नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा त्यसमाथि गणतन्त्र भियस राज संस्था भइरहेको अवस्थामा राज संस्था चाहिन्छ भन्ने समूह अथवा चाहिन्छ भन्ने शक्तिले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। यसलाई दबाउनका लागि सरकारले जस्तोसुकै कदम चाल्ने निर्णय गरेका समाचारहरू सार्वजनिक भइरहेका छन्। प्रधानमन्त्रीदेखि लिएर विपक्षी दलका नेता, नेपाली काङ्ग्रेसका सभापतिसम्मको राज संस्था र राज संस्था चाहिन्छ भन्नेहरूमाथिको आक्रोश हेर्दा फेरि कतै चैत 15 दोहोरिने हो कि भन्ने डर त्रास फैलिएको छ र आन्दोलनकारीहरूले पनि त्यस्तै स्तरको आन्दोलन गर्ने, अनिश्चितकालीन आन्दोलन गर्ने, कुटाइ खाए पनि नेताले खाने, नेतृत्वले खाने, डढाल्नु नेतृत्वले थाप्ने भनेर उद्घोष गरेका छन्। के सम्भव छ त्यो स्थिति अनिश्चितकालीन आन्दोलन भएर नेपालमा राज संस्था पुनर्स्थापित हुने वातावरण बनेको हो? कुण्डलीका हिसाबले, धर्मकर्मका हिसाबले, ग्रह गोचरका हिसाबले पनि त्यो स्थिति छ भन्ने आन्दोलनकारीले भनिराखेका छन्। जनताको माग पनि त्यही छ, तर सम्भावना कति छ? आजको चुरो कुरोको चुरो बहसमा यस्तै आन्दोलनमा लाग्नुभएका निरन्तर राज संस्था चाहिन्छ, यो मुलुकमा देशभक्त शक्तिहरू एक ठाउँमा आउनुपर्छ, गणतन्त्रले देश बर्बाद बनायो भनेर लागिरहनुभएका मूर्धन्य कलाकार, राष्ट्रवादी व्यक्तित्व सन्तोष पन्त आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। निरन्तर आन्दोलनमा हुनुहुन्छ, कहिले गोर्खा पुग्नुहुन्छ, कहिले आन्दोलनको भूमिकामा निर्वाह गर्नका लागि त्यस्ता गोष्ठी मिटिङहरूमा पुग्नुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ सन्तोष पन्त, आन्दोलनको के तयारी छ, यो जान्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मूर्धन्य कलाकार, राष्ट्रवादी व्यक्तित्व सन्तोष पन्तलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद भाइ।
अब एकातिर कलाकारितालाई पनि अगाडि बढाइराख्नुपर्ने, कहिले फिल्मको सुटिङमा लाग्नुभएको हुन्छ, कहिले यहीसँग सम्बन्धित विषयमा लाग्नुभएको हुन्छ, राष्ट्रवादी आन्दोलनमा पनि यहाँको भूमिका जोडतोड रूपमा, जोरदार रूपमा देखिरहेको हुन्छ। समय व्यवस्थापन कसरी गरिरहनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
जहाँ इच्छा त्यहाँ उपाय है भाइ, इच्छा शक्ति जे भन्छ त्यो भएपछि अब टाइम म्यानेजमेन्ट गर्ने हो।
हजुर
अब आफ्नो पेसै छोडेर यसैमा मात्र लाग्न त त्यो पनि सम्भव छैन होइन।
हजुर,
अब घोडाले अब घाँससँग दोस्ती गऱ्यो भने खाने के, त्यसले गर्दाखेरि फिल्महरू पनि खेलि नै रहेको छु, अनि आफ्नो अफिसको काम पनि गरिनै रहेको छु।
अफिसको काम पनि गरिराख्नु भयो।
र भ्याएको बेलामा अब जस्तै यो विशेष गरेर म अरूमा भन्दा पनि जगमानजीको कार्यक्रममा चाहिँ, विशेष गरेर जगमान गुरुङजीको कार्यक्रममा चाहिँ गोरखकालीको पूजामा भयो होइन, गोरखनाथको पूजामा भयो, अथवा भनौँ कि तपाईँ भर्खर भद्रकालीमा भएको थियो होइन।
हो,
अब आज अब तपाईँको अहिले इन्टरभ्यू जाँदा त भरे आउँदा त केवल नत्र बेलुका आज 6 बजीदेखि चाहिँ तपाईँको नारायण त्यहाँभित्र पनि आरती सारती के के गर्ने कार्यक्रमहरू छ। र त्यस्तै उहाँले पोखरामा जुन मार्देरा सरकारको पोखराबाट यहाँ आउनुभन्दा पहिला हामीले चाहिँ पोखरामा गरेका थियौँ, त्यहाँ दुईवटा दुईवटा जति कार्यक्रमहरू गऱ्यौँ। पहिला चाहिँ एउटा सानो कोण सभा जस्तो गरेका थियौँ, पछि चाहिँ त्यो अमरनाथ चोकमा चाहिँ त्यहाँ चाहिँ झन्डै 20,000 मान्छेको हुल थियो। अनि त्यसपछि 25 गते जुन मार्देरा सरकार यहाँ सवारी हुँदाखेरिको त्यो ओहिरो लागेको त्यही हो, त्यही शक्तिले हो मलाई लागेको चाहिँ। तर अब त्यही हो, आवश्यकता हामी कलाकारिताले गर्ने मान्छेले खालि कलाकारिता मात्र गर्ने यही मात्र हाम्रो पेसा होइन कि हामीले राष्ट्रको माया पनि गर्नुपर्छ र हाम्रो एउटा कर्तव्य हो सही कुरा र गलत कुरा के हो भनेर हामीले चाहिँ हाम्रो दर्शक समक्ष गएर हामीले बताइदिनुपर्छ के गलत भइरहेछ के सही भइरहेछ। किनभने हामी भने समाजको ऐना हौँ, यो हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो कि हामीले सही बाटो देखाइदिने, सही तरिकाहरू बताइदिने र यो सत्य यो असत्य त्यसमा जजमेन्ट तपाईँहरू गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ औँलाइदिने काम हो हाम्रो।
सही गरेको छु जस्तो लाग्छ यहाँलाई। एउटा कलाकारले एउटा व्यवस्था विरोधी आन्दोलनमा लागेर एउटा शक्ति स्थापित गर्नुपर्छ भन्ने अभियानमा लागेर, त्यो पनि नेतृत्वदायी भूमिकामा बसेर अहिलेको विद्यमान नेतृत्व, विद्यमान प्रणाली विरुद्ध जसरी प्रस्तुत भइराख्नु भएको छ, यसले ठिक गरेको छु जस्तो लाग्छ छातीमा हात राखेर भन्दा?
ल छातीमा हात राखेर भन्छु म है, मजाले छातीमा टाउकोमा जहाँ जहाँ हात राख्नु पर्ने राखिदिन्छु। एकदमै सही गरिरहेको छु, किनभने हामीले पहिला पनि पञ्चायतकालमा पनि पञ्चायत विरोधी नै कार्यक्रमहरू गरेकै हो नि। हिजो हामीले त्यो तपाईँको स्टेजमा गाई जात्रा महोत्सवमा हुन्छ कि त्यहाँ पनि गर्दै आएको हो। त्यो त अब माराधेरे सरकारको समक्ष नै हामीले चाहिँ प्रस्तुत गरेर गल्ती, जस्तै त्यो बेलाका मान्यहरूको चरित्र देखाउँदाखेरि सरकारले चाहिँ मलाई दरबारमै बोलाएर चाहिँ पुरस्कार बक्साएको थियो है, एकदम राम्रो भनेर।
भने के पञ्चायतको विरोध गर्दा
पञ्चायत कालमा मान्यको क्यारेक्टर, मान्यहरू भने कस्ता हुन्छन् भनेर देखाइदिएको थिएँ कि मैले प्रहसन गाई जात्रा महोत्सवमा।
प्रश्न?
त्यो गर्दाखेरि दरबारभित्रैबाट दरबारमै बोलाएर मलाई पुरस्कार बक्साएको थियो कि। अनि अब पछि हिजो आजको कुराबाट नै मैले चाहिँ आफ्नो त्यो पञ्चायत कालमै पनि त्यो प्रस्तुत गर्दै आएको हो होइन। पछि अब प्रजातन्त्र आइसकेपछि प्रजातन्त्र त आयो, तर प्रजातन्त्रको सही उपयोग भएन भन्ने 53 सालदेखि झन्डै 63 सालसम्म हिजो आजको कुरा नै मैले दशौँ वर्ष देखाउँदै आएको हो। त्यसले गर्दाखेरि अहिले पनि अब गणतन्त्र भनेर भन्न त भने, तर यो गणतन्त्र होइन, यो चाहिँ मनपरी तन्त्र भयो, नेतातन्त्र।
हजुर,
नेताहरूलाई चाहिँ एउटा बेग्लै कानुन छ यहाँ होइन, साधारण मान्छेलाई बेग्लै छ। नेताको पक्ष बेरसम्म हुने बेरसम्म उसलाई कानुनै नलाग्ने होइन, नेताहरूलाई कानुन लाग्दैन नि। जस्तै यदि अहिले हामीले चाहिँ ल 5000 मान्छे मारे म जिम्मा लिन्छु भने हामीलाई कठार सभा त लाग्दैन थियो अहिलेसम्म। अब त्यो खोइ प्रचण्डलाई के गरिरहेछ त? छैन नि। अब अहिले तत्कालकै कुरा गर्नुहोस् न, अब अहिले गृहमन्त्रीको गर्नुहोस्,
गृहमन्त्री हेर्नु त मानव तस्करमा लागि भिजिट भिसाको नाममा अब गृह मन्त्रालयले नै मानव तस्करी गरेर अकुत कमाएको गृह मन्त्रालयका 14 जना कर्मचारीलाई त एकाएक जागिर गयो, उपसचिव पक्राउ परे, अनि गृहमन्त्री समेत पोलिएका छन्।
अब खै उसलाई कारवाही भयो त? एउटा नैतिकता भावे उहाँले त ल मैले गरेको छैन, मैले अहिले राजीनामा दिएँ, मैले सफाइ पाएँ भने फेरि म आउँछु, नत्र भने मलाई कारवाही गर्नुहोस् भनेर भन्नुपर्ने भनेको छ त? छैन नि। अब भन्नुहोस् अरूको के कुरो, हिजो अस्तिसम्म त्यही हाम्रो चाहिँ रवि लामिछानेले होइन उसको विषयमा यही अहिलेको गृहमन्त्रीले कति ओकल्नुहुन्थ्यो त्यहाँ
त्यही त संसदमा सम्झिनुहोस् त एकचोटि।
होइन, तपाईँले यसो गर्नु तपाईँ हेर्नुहोस् भने उसले त्यो थर्काउँथ्यो।
हो,
अब अहिले आफै परेको छ। अब रवि लामिछानेको विषयमा भन्नुहोस् न, त्यही बेलामा त्यो राष्ट्र सेवकहरूले त्यो पुलिसको आइजीलाई ए उहाँ केही पनि छैन, उहाँको उजुरी नै परेको छैन, केही छैन भन्थ्यो। पछि ऊ पनि त्यही भने हो।
प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीले समेत भन्नुभएको
अब चट्ट लाएर उहाँको त्यो गृहमन्त्री फुत्किन पाएको छैन, खराब चिया पारेर राखिहाल्यो। त्यसले गर्दाखेरि हामीले भन्न खोजेको भने सही कुरा गर्नुभयो गणतन्त्रमा, गणतन्त्रकै आचार संहिता अनुसार त्यही अनुसारले सबैलाई एकै समान कानुन, एकै किसिमको त्यस्तो भावे यो भ्रष्टाचारीहरूलाई चाहिँ सबैलाई कारवाही भएको भए हामी यसको विरोधमा जाँदै जाँदैन थियौँ नि। यो त मनपरी तन्त्र भयो भन्ने बेलामा गणतन्त्र भन्ने, गर्ने बेलामा मनपरी तन्त्र
त्यो सन्तोष पन्त एउटा कलाकार, त्यसमाथि मूर्धन्य सामान्य कलाकार होइन, सिक्दै गरेको कलाकार पनि होइन, दशकौँ भयो सन्तोष पन्तले कलाकारितामा जीवन बिताएको। अनि तपाईँले गणतन्त्र र राजतन्त्र भनेर चाहिँ यसरी कित्ताकाट गर्नु सुहाउला भनेर मैले सोधेँ, तपाईँ गणतन्त्र विरोधी हो?
होइन। गणतन्त्र विरोधी होइन, गणतन्त्रको सही सदुपयोग गर्नु। जस्तो कम्युनिस्ट भनेर यस्तो कम्युनिस्ट हुन्छ संसारमा? कहीँ नभए कम्युनिस्ट सबभन्दा सोख गर्नुपर्ने, सबभन्दा आरामदायी जिन्दगी चाहिने,
कम्युनिस्टहरूले आराम गर्नु पर्दैन, मिल्दैन, सो
आराम होइन। यो जुन किसिमको यिनीहरूको जीवनशैली छ होइन।
दुःखै गरिराख्ने हो,
मैले त खै माओ सेतुङ माओ सेतुङ भन्थेँ, माओ सेतुङले सुट लाएर त कहिले पनि देखाएको छैन। मैले जुन बच्चामा हुन्थ्यो नि माओ सेतुङ सुट भन्ने कस्तो हुन्थ्यो भने त्यो अहिले डाङ्ग्री जस्तो हुन्थ्यो, हाम्रो अहिले त्यो उनीहरूले लगाउने डाङ्ग्री जस्तो निलो हुन्थ्यो, निलो टोपी हुन्थ्यो, त्यही मात्र लाएर देखाएको थिएँ मैले। अब अहिलेका त सुट टाई एकदम गलबल लाएर चाहिँ चट्ट लाएर, त्यो पनि कति कतिको घडी रे, लाखौँ लाख पर्ने घडी।
जुत्ता,
गणतन्त्रको नेताहरूले त साधारण जीवन जस्तो समाजको अरू साधारण व्यक्तित्व त्यही अनुसारले उसको आचरण स्वभाव हुनुपर्ने होइन र। उनलाई एकदम कति कति करोडको गाडी चढ्नु पर्ने। ए बा मैले जनताले जसरी बसेको छन् मैले पनि त्यसरी हिँड्नुपर्छ, उनीहरू बसै चढेर हिँड्नुपर्ने हो नि, साइकल चढेर हिँड्नुपर्ने हो नि, उनीहरूलाई प्राडो र स्राडो चढ्नुपर्ने।
यसो गर्न सकिँदैन। तपाईँले भनेको, तपाईँले प्रश्न उठाएका त्यो नेतृत्व, त्यो लेयर, त्यो तहलाई हटाएर अहिलेको व्यवस्थाले, निर्जीव व्यवस्थाले त के गल्ती गरेको छ, के छ र त्यसको गल्ती त केही पनि देखिँदैन। त्यो चलाउने पात्रले पो गल्ती गर्यो त, पात्र हटाऊँ न त।
त्यही त, त्यसले जुन सिद्धान्त लिएर आयो त्यो त झुक्यायो नि त जनतालाई। भन्ने बेलामा तपाईँलाई लड्डु खानुहोस् भनेर खुवाउने, अनि लड्डु त लड्डु यसो हेरेर खाने बेला लल्ले त भन्दाखेरि अलकत्राको डल्लो दियो भने के हुन्छ पुष्टकारी भनेर,
भएको त्यो हो।
त्यही त हो नि। गणतन्त्र तपाईँलाई गणतन्त्र आएपछि यस्तो हुन्छ यस्तो हुन्छ भने आहा कति मिठो पुष्टकारी वाला भने खाएको त काचा काचा अलकत्रा डल्लो पऱ्यो कि ओकोलु न निलु खाउँ पनि भएन थुकु पनि भएन, त्यस्तो खालको
त्यसो भए त्यसलाई चाहिँ अब लड्डुको डल्लो बनाउनुतिर लागौँ न त, फेरि पहिलाकै स्थिति अलकत्रा भन्दा पनि अझ मरितेल मिसाएको अलकत्रा खायौँ भने के होला?
त्यो। त्यही त। त्यसो भए अलकत्रा मैले भने त्यो अलकत्रा थुकेर फालिदिउँ,
अनि फेरि अर्को लड्डुतिर लागौँ न हामी, फेरि पुरानो त्यो
अर्को लड्डु बनाऊ, पुरानै लड्डु खाउँ न, तिलको लड्डु नै खाउँ न,
किन
होइन? पहिला तिलको लड्डुमा त स्वाद थियो नि।
हो? यो कुरा त राजनीति गर्ने मान्छेले भन्ने होला नि, राजनीति गर्ने मान्छेको होला नि। सन्तोष पन्त त गणतन्त्रवादीको, तपाईँ होइन, तपाईँ गणतन्त्रवादी नेपालीको पनि हो नि, होइन र?
राजनीति यहाँ कसले गरेको छ?
तपाईँको फिल्म, तपाईँले खेलेका सिरियल, तपाईँले गरेका प्रहसन, तपाईँले गरेका प्रस्तुति राजावादीले मात्रै हेर्ने
होइन, मैले त्यसो भनेको छैन।
त होइन। तपाईँले राजा खोज्न चाहनु,
म त हेर्नुहोस्, राजा र हामी कलाकार भन्ने साझा हो, हामीले सबैको निम्ति गर्छौँ, साझा हो।
राजा र कलाकार उस्तै हो,
हाम्रो कुनै पार्टी कुनै एउटा मान्छे व्यक्ति, मैले राजावादीलाई मात्र देखाउने, कङ्ग्रेसलाई मात्र देखाउने, एमालेलाई मात्र देखाउने, मालेलाई मात्र देखाउने होइन, हामी साझा हौँ। जस्तो राजा पनि साझा हुन्छ नि, कुनै पार्टीको हुँदैन नि। अब अहिले भनिरहेको छ नि राजा भने चाहिँ त्यो राप्रपाको मात्रै हो यसो यसो भन्छन् नि, होइन, राजा पनि साझा हो, हामी पनि साझा हौँ। तर हामीले सही र गलतको पहिचान गर्न सक्नुपर्छ, त्यही कुरो गरिरहेको छु।
अरू पनि छन् नि कलाकार।
अनि गणतन्त्र भन्ने, अनि गणतन्त्रमा पनि मन परितन्त्र गर्ने, नियम कानुन पनि केही पनि नमान्ने, जे जे मन लाग्यो त्यही गर्ने।
अनि यो कुराको समाधान अथवा यो कुराको निराकरण त राजनीति गर्नेहरूले खोज्ला नि, राप्रपाले खोज्ला, राप्रपाले गरेको छ, काङ्ग्रेसले गरेको छ, एमाले गरेको छ,
राजनीति कसले गरेको छ? यसलाई राजनीति भन्दैन, यो गठबन्धन हो, यो एक्लै मेलमिलाप गरेर। जस्तो एकछिन ल तपाईँलाई भनिदिन्छु, अहिले मैले अघि भने नि 5000 मारे मैले भनेर उहाँले भन्नुभयो प्रचण्डजीले, होइन? उहाँलाई खै त कारवाही गरे, उहाँले त जाहेरी बयान दिनुभयो नि त मजाले सार्वजनिक रूपमा, मैले 5000 मारे म जिम्मा लिन्छु भनेर भने होइन, उहाँलाई कारवाही हुनु पर्दैन।
सार्वजनिक रूपमै।
र त्यो त ल अहिलेको बेलामा उहाँले त्यो कतिवटा ब्याङ्क लुटिया भन्नुभएको छ नि, त्यो ब्याङ्क लुटेको त्यसको हिसाब दिनु पर्दैन। मिलो म त यो कङ्ग्रेसको सरकार, एमाले सरकार, त्यसको हिसाब लिनु पर्दैन। तपाईँको पालामा यतिवटा ब्याङ्क लुटिया छ, त्यसको हिसाब ल्याउनुहोस्, कति खर्च भयो आन्दोलनमा, कति भयो, कहाँ कहाँको कति कति उठाउनु, कुन कुन ब्याङ्कबाट कति कति लुट्नु भयो, हिसाब दिनु पर्दैन। केही पनि नहुने, भइहाल्यो, मिलिहाल्यो, भइहाल्यो, त्यसो नि कहीँ हुन्छ।
भनेपछि त्यसका लागि तपाईँ चाहिँ राज संस्था पुनर्स्थापना गर्नकै लागि सडकमा आउनुभयो होइन?
हेर्नुहोस्, सुव्यवस्था राज संस्था भनेको, किनभने यो देश हरेक देशको आफ्नो आफ्नो किसिम हुन्छ। अमेरिकनहरूको तिनीहरूको त्यो राजा साजा भन्ने थियो कि थिएन त्यो थाहा छैन, त्यो त युनाइटेड स्टेट अफ अमेरिका भनेर हरेक मुलुकको मान्छे आरू आरब बनेको युनाइटेड स्टेट, त्यसको आफ्नै स्वरूप छ। भारतको भन्नुहोस्, भारतको सानसाना राज्य थिए, त्यहाँ सबैमा त्यहाँ पनि राजा राजाहरू थिए, तर त्यहाँ आएर ब्रिटिसले शासन गरिरहेको थियो होइन। त्यो साना साना भएको तिनीहरूलाई जिल्ल्याएर सबै गरिरहेको थियो, व्यापारी भनेर आएर, वेस्ट इन्डिया कम्पनी भनेर आएर होइन। त्यो भारत हो कि त्यो, त्यसको त थुप्रो नाम थियो नि त, भारतवर्ष त हो, तर विभिन्न आफ्ना आफ्नै राज्यहरू थियो नि त त्यहाँनिर। हैदराबाद बेग्लै हो होइन, कश्मीर बेग्लै हो, बङ्गाल बेग्लै हो, त्यस्तो थियो।
कश्मीर बेग्लै हो, 4-5-6 राज्य मिलेर बन्यो।
तर हाम्रो राज्य त हामीले त कहिले पनि अर्काको अन्डरमा बस्नै परेन। हाम्रो राज्यलाई त आज म त भन्छु तपाईँलाई, आज कुनै पनि नेपाली जसले पृथ्वीनारायण शाह मान्दिनँ भन्छ नि, त्यो मान्छेले नागरिकता लिने अधिकारै छैन नेपाली नागरिक। यो नेपाल भनेपछि नेपाल बनाएको त राजा पृथ्वीनारायण शाहले नै हो नि, नत्र त हामी त कोही गोर्खाली, कोही मकवानपुरे, कोही यस्तो थियो, त्यो सबैलाई समेटेर नेपाल बनाएर आज हामीले नेपाल भन्न पाएको छौँ नि त। अनि जो मान्छेले नेपाल बनाए र जसको कारणले तपाईँ नेपाली हुनुभएको छ, कि नागरिकता छोडेर जानुहोस्, तपाईँ माओवादी हो भने तपाईँ चाइना गएर बस्न जानुहोस् होइन, तपाईँ अर्को प्रजातन्त्रवादी के के गान्धीवादी भने तपाईँ इन्डिया गएर बस्न जानुहोस्। तर तपाईँ नेपाली भन्नुहुन्छ र नेपाली नागरिकता लिनुहुन्छ भने तपाईँले पृथ्वीनारायण शाह पनि मान्नै पर्छ, राजतन्त्र पनि मान्नै पर्छ।
तपाईँले यो भनिरहँदा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि बोल्नुभयो कि शाहवंशीय राजाहरूले 240 वर्षमा यो देश कङ्गाल बनाए, तपाईँले पृथ्वीनारायण शाहले एकीकरण गरेर हामीले नेपाली भन्ने अवस्था पायौँ भन्नुभयो। उहाँले शाहवंशले 240 वर्षमा यो देश कङ्गाल बनायो भन्नुभयो, ठ्याक्कै उल्टो भयो। उहाँले हिजो फेरि भन्नुभयो त्यस्तो साह्रै रहर लागेको छ भने एउटा गद्दी घरमा राख्दै भयो नि, त्यही राजगद्दीमा बसे भयो नि, के कति हुटुटी भएको राजा हुन सम्भव छैन, रहर लाग्यो एउटा गद्दी लगेर घरमा उहीँ बस्नुहुन्छ भनेर भन्नुभयो। अब तपाईँले भनेको कुरा त ठ्याक्कै उल्टो भयो त यहाँ हेर्नु त।
अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हुन्छ कि राजा भन्यो भने गद्दीमा बस्ने मात्रै भन्ठान्नु भएको छ उहाँले, प्रधानमन्त्री भने त्यही कुर्सीमा मात्र बस्ने भन्ठान्नु भएको छ उहाँले। उहाँ जस्तो मान्छेले त्यस्तो मान्छेले शासन गरेको ठाउँमा बसेर उहाँलाई ताली बजाइदिन्छन् उहाँको त्यो अलिकति त्यो पछौटेहरू जसले चाहिँ क्षणिक केही स्वार्थको निम्ति गर्छ, अनि उहाँ त्यसै फर्किनुहुन्छ, मैले के के बोलेँ भनेर हाँस्यो मान्छे, ताली ठोक्यो भनेर। वास्तविक त्यही हो त।
उहाँले के आधारमा भन्नुभयो शाहवंशीय राज संस्थाले 240 वर्षमा देश कङ्गाल बनायो?
ए बाबा ल एकैछिन है त, देश कङ्गाल कहिले भयो? अहिले भयो कि पहिला भयो? पहिला कति थियो? राज्य संस्थाले हुने बेरसम्म यो देशको ऋण कति थियो? 7 अरब पनि थिएन। अहिले कति भयो? 24 खरब भएको छ। अब कसले कङ्गाल बनायो भन्ने? तपाईँ ऋण मागेर लिएर आएर देश चलाउने, अनि हामीले त यत्रो पैसा ल्यायौँ त भन्ने, तिर्नु पर्दैन। हरेक नेपालीको टाउकोमा अहिले जन्मिन पाएको छैन, 1 लाख ऋण परेको छ भन्ने कुरा भइरहेछ त। अनि कसले कसलाई कङ्गाली बनाए? राजाको पालामा त्यस्तो थिएन। राजाको पालामा यत्रो नेपालीहरू यो आफ्नो देश छोडेर त्यो विदेशमा गएर बेल्चा हान्न जानु पर्थ्यो, गएको थिए। म पहिलो ताली त्यो अमेरिका आजभन्दा 40 वर्ष पहिला जाँदाखेरि होला, सान फ्रान्सिस्कोमा र क्यालिफोर्नियामा 50 जना नेपाली पनि थिएनन् बसेका, 50 परिवार पनि थिएन।
अहिले त एउटा गाउँ टोल समाजै भइसक्यो।
कहाँ कहाँ पुग्यो पुग्यो नि। त्यो भुटानी शरणार्थी भनेर गएर खर्रपै त्यही सान फ्रान्सिस्कोमै बसेका छन्, त्यो ओरिजोनामै बसेका छन्, फिनिक्सतिरै बसेका छन्, वासिङटन। अहिले त तपाईँ एकतालि त्यो एएनए भन्छ, Association of Nepalese in America भन्छ, त्यसैको निमन्त्रणामा गएको थिएँ म। त्यो बेलामा वासिङटनमा सबै ठाउँमा भएको नेपालीलाई जन्म गर्दाखेरि 500 पनि हुँदैन थियो। अब अहिले हेर्नुहोस् त, अब भन्नुहोस् न, अरबियन कन्ट्रीमा कोही जान्थे हाम्रो मान्छे पहिला? जाँदै जाँदै हामीले सुन्दाखेरि खालि त्यो इन्डियन फिल्ममा हेर्दाखेरि दुबई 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 भन्ने मात्र हुन्थ्यो, नेपाली त कोही पनि जाँदैन थिए। अच्छा सबै गल्फै गल्फ। अहिले त तपाईँ एयरपोर्टमा, त्यो कतारको एयरपोर्टमा छिर्नुहोस् त, नेपाली नेपाली देख्नुहुन्छ।
यो त राम्रो होइन र, विश्वव्यापी रूपमा नेपाली फैलियो। हाम्रा पुर्खाले हिजो दसैँमा टिका लाउँदा तेरा सन्तानले डाँडा काँडा ढाकुन् भने देश विदेशसम्म नेपाली भए त।
तर के हो भने हिजो हाम्रो नेपाली गोर्खाली बाहिर जाँदाखेरि लडाकु भएर अर्काको संरक्षण गर्न के गर्न जान्थे कि त्यस्तै एउटा राम्रो पढाइको सिलसिलामा जान्थे, स्कलरसिपमा जान्थे, त्यस्तोमा जान्थे। अहिले त सबै कामदार, लेबर कन्ट्री।
यो कुरालाई नि जो केपी ओलीले देश शाहवंशले कङ्गाल बनाएर भनेर मैले यो प्रसङ्ग चलाइरहेको छु, उहाँ जस्तै गणतन्त्रवादीहरूसँग यो प्रश्न राख्ने होइन, नेपालीहरू देश छोडेर गए, बर्बाद भयो देश भनेर जब हामी प्रश्न राख्छौँ उहाँहरूसँग, उहाँहरूको उत्तर हुन्छ कि हिजो दरबारले अथवा राजाको सक्रिय शासन हुँदा एउटा नेपालीले पासपोर्ट बनाउन पनि दरबारको अनुमति लिनु पर्थ्यो, विदेश जाने त परेको कुरा छ, पासपोर्ट नभई विदेश जान सकिँदैन थियो। हिजोको दिनमा कालापार जाने चलन थियो, सबै नेपाली खेतीपाती गरेर कालापार जान्थे, उतै काम गर्थे, भाँडा माझ्थे, उतै ड्युटी गर्थे, बहादुरी गर्थे, चौकीदारी गर्थे, अनि आएर नेपाल फर्किन्थे। पासपोर्टको समस्या थिएन, सीमामा समस्या थिएन, पारी गएर काम गर्थे, खेतीबारी उठाउँथे, दसैँ तिहार मनाउँथे, फेरि जान्थे। कहाँ थियो? हिजो पनि जान्थे। अहिले त बहुदल आइसकेपछि, प्रजातन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि जसले पनि पासपोर्ट बनाउन पायो, जो पनि विदेश जान पायो, जसले पनि कमाउन पायो, जसले पनि रमाइलो गर्न पायो। हिजो फाटेका जुत्ता लाउनु पर्थ्यो, फाटेको लुगा लाउनु पर्थ्यो, पैसै हुन्थेन, अहिले पैसै पैसो भयो। योभन्दा के गर्ने हामीले भन्छन्। अब यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ त? कलाकार सन्तोष पन्तले त यी सबै कुरा हिजो पनि व्यङ्ग्यात्मक रूपमा प्रस्तुति दिने मान्छे हो नि त तपाईँ त।
ए त्यही त म भन्छु, खै मैले त राजाको हातबाट पासपोर्ट बनाएर गएको होइन, म त त्यो परराष्ट्र मन्त्रालय गएको, म त्यो राजा पालो पनि गइरहेको बाहिर, अरू पनि गइरहेको थिएँ। न मेरो फुपूले त्यसरी गयो, उहाँ त अझ मभन्दा नि 20 वर्ष अगाडि गएको, राजाले बनाएर दिएको जस्तो त मलाई लाग्दैन।
तपाईँ त कलाकारिताको हिसाबले बनाउन पाउनुभयो होला नि त, सामान्य मान्छेले बनाउन पाएन के।
सामान्य मान्छेलाई यहाँबाट जानुपर्ने स्थिति नै थिएन, उसले आफ्नै देशमा यहीँ गरेर खान पुगिरहेको थियो उसलाई।
जस्तो जे थियो।
भात खानलाई दसैँ कुर्नु पर्थ्यो रे
खै अब त्यही अब उसले जुम्लाको मान्छे त्यही जुम्लाको मार्सी चामल भनेर अहिले कुरा गरिरहेको छ, त्यहीबाट आएर खाइरहेछन् उहाँले।
उनीहरू भन्छन् क्या,
अब त्यो बेला भात खानलाई पर्थ्यो। हेर्नुहोस्, हामीले चामल हामी यहाँबाट अहिले
कोरिया निर्यात गर्थ्यौँ धान चामल निर्यात।
हामी यहाँबाट कोरिया पठाउँथ्यौँ, बङ्गलादेश पठाउँथ्यौँ, इन्डियामै पठाउँथ्यौँ। अहिले त इन्डियाले चामल रोक्यो भने यहाँ भोग भोग पर्छ। अनि अहिले इन्डियाले रोकिदियोस् त, अनि भात खान पर्छ दिनमा कसलाई पर्छ त्यो हेरौँ न। हिजो त हामीले खाएर बढी भएर हामी पठाउँथ्यौँ, अनि त्यो पत्याउने यिनीहरूका कुरा पनि पत्याउने हो। ए बाबा, त्यही भएर त लाटा सोधा सुजा सोझा जनता नेपाली जनताहरूलाई जिल्ल्याएर कम्युनिस्टको नाम मात्रै गरेर, कम्युनिस्ट भने गरिबको पार्टी हो, हेर गरिब हामीलाई दुःख छ, यिनीहरूले मात्र भात खान्छन्, यिनीहरूले यसो गर्छ, जिल्ल्या पत्या भोट लियो अनि सबभन्दा सोख सयार उसलाई गर्नुपर्ने। अब पो नेपालीले बुझ्नु पर्यो कि कति झुकिने, कति झुकिने, कति सोझो भएर बस्नुहुन्छ। जति उनीहरूले फटाइ गरे पनि झुक्याए पनि तपाईँ पत्याएर बसिरहेको भने तपाईँमाथि यस्तै तपाईँलाई दास बनाउँछन्। राजाको त प्रजा मात्र थिए, अहिले त दास भइरहनु भएको छ। दास बन्ने कि दासबाट उन्मुक्ति पाउने? यो दासत्वबाट उन्मुक्ति पाउने के? राणाकालमा नि यस्तो हुँदैन थियो, बुझ्नुभयो? राणाकालमा पनि धर्म थियो, न्याय निसाफ हुन्थ्यो। आफ्नो भाइ बारदारलाई नि उनीहरूले कति कारवाही गरेका छन् त्यो बेलामा। अहिले छ, अहिले आफ्नो पार्टीमा र आफूले भनेको मानिने जस्तोमा थुनामै हाल्दैन, उसकोबाट अलिक गरेर गएर अलिकति यताउति दायाँ बायाँ गर्न थाल्यो कि ट्याप्पसम्म त थुनिहाल्यो, बोल्न पाइन्छ। अब अहिले हेर्नुहोस् त, त्यो ल भन्नुहोस्, त्यो दुर्गा प्रसाई हाम्रो त्यो खेमराजीहरूले के गरेको थियो ल थुन्या त्यो बुढालाई?
उहाँले त्यही आगजनी गर्नुभयो अरे कोटेश्वरमा, तोडफोड गर्नुभयो अरे।
त्यो बुढा त्यो मान्छेलाई गुलेली दियो भने गुलेली हान्न आउँदैन त्यसलाई बुढालाई।
अनि
ल अब दुर्गा प्रसाई त अलिक जन्डु छ होइन, त्यो त मोटरले घाइघाइ घुइघाइ गरेर तपाईँ मान्छे कोही किच्या छ, कोही पुलिसले किच्या छ, त्यहाँ किचेर गएको छ उसले, छैन नि, सट्ट छलाइ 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 गएको छ नि त होइन। अब उसलाई लगेर थुनिरहेको छ। हिजो उसको सपोर्टको बेला हुँदाखेरि सबभन्दा राम्रो नजिकको मान्छे, अहिले उसको अलिकति विरोध गर्यो, यति बेला गल्ती गर्यो, त्यही हो डेमोक्रेसी भनेको त त्यो हो नि, गल्ती सेल्फ रियलाइज गर्नु पऱ्यो कि। तर हाम्रो सबभन्दा खराबी हाम्रो नेता त भन्दिनँ, यी विदेशी एजेन्टहरूलाई म नेता भन्दिनँ, किन त्यो सम्मानको शब्द दिन योग्य छैन। त्यसले गर्दाखेरि उहाँहरूलाई त कस्तो भने उहाँहरूले गरेको सबै सही हुन्छ, उहाँहरूले बोलेको सबै सही हुन्छ, उहाँहरू नै सबै सर्वे सर्वा हो, उहाँ देवत्व गर्नु उहाँले चाहिँ अप्नाउनु भएको छ, हामी देउता हो, हामी जे बोले नै हुन्छ, देउता सेउता यहाँ अरू छैन, हामी नै हो देउता।
भन्नुभयो त रहर लागेछ भने एउटा गद्दी यसो कसैले घरमा लगेर व्यवस्था गरिदिए हुन्थ्यो भनेर राजालाई।
ठिक छ, त्यो गर्नै पर्दैन। हेर्नुहोस्, भन्न नसकेको हो। अहिलेको अवस्थामा धेरै त 100 त भन्न सक्दिनँ, 10%मा त यिनीहरू नै पर्ला, यो लुच्चा सुच्चा फटाहरू जुन स्वार्थी हुन्छ, राष्ट्रघातीहरू हुन्छ, उनीहरूको मनमा त बेग्लै होला। 90% मान्छे नेपालीलाई गएर तपाईँले सोध्नुहोस् र केही पनि पर्दैन। तपाईँ बाटोमा एक दिन नि तपाईँले यही माइक लिएर जानुहोस्, 100जना मान्छेसँग सोध्नुहोस् तपाईँलाई राजा चाहिएको छ कि यही गणतन्त्र ठिक छ भनेर सोध्नुहोस्, त्यहाँबाटै आन्सर आउँछ। अनि त्यही देखाइदिनुहोस् न एकतालि।
अन्त अहिले जनताले विरोध गरेको छ, म मान्छु। जनताले विरोध गरेको गणतन्त्रको हो कि यिनीहरूको कुशासनको हो भन्नेमा यहाँ कुरो अलि मिलिरहेको छैन।
कुशासन, कुशासन
हो कुशासन हो भने यिनी हटाउँ न त, आवधिक निर्वाचन हुन्छ नि 5-5 वर्षमा। तपाईँको 72मा चुनाव संविधान बन्यो, 74मा चुनाव भयो, 79मा चुनाव भयो, अब फेरि 84मा चुनाव हुन्छ। चुनावबाट सजाय दिउँ न त यिनीहरूलाई।
होइन। अब
बेला न कुबेलामा बेमौसमको राग अलापेर हुन्छ। संविधानले दिएको छ त दाजु, 2/3 बहुमत ल्याएर सबै संशोधन गर्न सकिन्छ।
यही अहिलेकै यही सब व्यवस्थामा जसो गरे पनि तपाईँको समानुपातिकबाट समातेर ल्याउने, यता गर्ने, हाउस अप्पर हाउस भन्ने, राज्यसभा भन्ने, राष्ट्रसभा, के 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 छ नि यिनीहरूको, त्यसमा को छन् त? आफ्नो आफ्नो मान्छेलाई टिपेर ल्याउने, हार्यो भने नि ल्याएर राखिदिइहाल्छ क्या अरे। ऊ त्यो सिटौला हार्यो होइन, कसरी ल्यायो? अब वामदेव हारेर त्यसले ल्याएर राखेको छ।
वामदेव हारे, नारायण काजी हारे,
अनि के मतलब भयो? यो सिस्टम हुने बेरसम्म सिस्टम खराब भयो कि यो सिस्टमको जुन जस्तो बुद्धिजीवी भएको ठाउँमा पो त्यो नियम कानुन हुन्छ। जस्तै एउटा त्यो ब्रिटिस प्राइम मिनिस्टर होइन, बोरिस कि के थियो, Boris Johnson, Boris, उसले चाहिँ कोरोनाको बेलामा पार्टी गरेर ड्रिङ्क गरेर खाएर बस्यो भनेपछि मान्छेलाई ब्लेम लाउनु पर्छ, उसले चट्ट छोडेको छोडेन, yes I am wrong, I must not do that भनेर त्यो गर्नु हुँदैन थियो, मैले गरेँ भने।
Boris Johnson,
तर यिनीहरूलाई छ त
अब गृहमन्त्रीमाथि प्रश्न उठिरहेको छ, मानव तस्करी गरेको, भिजिट भिसामा विदेश पठाएर अकुत सम्पत्ति कमाउनका लागि उनकै मन्त्रालयका उनकै सचिवालयका मान्छेहरू जोड्ने, कान नसुने झैँ छन्। हिजो रवि लामिछानेमाथि प्रश्न उठाउने सबैभन्दा बढी यिनी गृहमन्त्री थिए होइन?
कानुन।
अब यिनी के गर्छन् त? खै त प्रधानमन्त्रीले कारवाही गर्नु परेन?
अब खाए भने
प्रधानमन्त्री समेत जोडिन थाल्नुभयो कि यसमा?
के भने मैले खाए भने प्रमाण देखाउनु, प्रमाण देखाएर जे भने म गर्छु पनि के गर्न सक्छौ तिमीहरूले भनेर बसिदिन्छन् केही नि। त्यही त हो नि, डाडु पनि आफ्नो हातमा भयो भने यहाँ दुई थरी कानुन छ भनिनँ मैले। र अर्को चाहिँ हुने चाहिँ नैतिकता, त्यो डेमोक्रेट कन्ट्री भए पनि नैतिकताले गर्दा बोरिस जोन्सनले चाहिँ उसले चाहिँ चट्ट लाएर यिनीहरू दिन्छन्, यिनी त गलत त नगलत त्यहाँसम्म त जाँदै जाँदैनन्। अब त्यहाँ पदबाट निस्केपछि पनि खै अहिले पनि ल त्यसो त प्रचण्डलाई किन कारवाही नगरे भने एकले अर्कासँग मिलेका छन् कि हेर्दाखेरि अर्कालाई सबैले यिनीहरूले चाहिँ जिल्ल्याइरहेछन्, तर यिनीहरू सबै साँठगाँठ छ। यी सबैको यी कुशासनबाट हामीले मुक्त पाउनको निम्ति there is only one alternative, त्यो नै राज संस्था
अब तपाईँले राज संस्थाको अल्टरनेटिभ छैन भन्नुभयो होइन? यो व्यवस्थामा सुधार गर्ने ठाउँ पनि छैन भन्नुभयो, तर एउटा उदाहरण छ नि, हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ।
छैन
आशा गर्ने ठाउँ पनि त होला नि। यिनीहरूले बोल्न पाउने अधिकार ल्याए, यिनीहरूले लेख्न पाउने अधिकार ल्याए, यिनीहरूले स्वतन्त्रताको अधिकार ल्याए, नारा जुलुस गर्न पाउने अधिकार ल्याए, दल खोल्न पाउने अधिकार ल्याए, मानव अधिकारको ग्यारेन्टी गरे, गरिब भन्छन् नि। राम्रो सुन्दर पक्ष चाहिँ केही पनि देखेनौँ रे क्या हामीले।
होइन।
जम्मै जहाँ गल्ती छ तपाईँलाई एक पेज मैले केही लेखेर दिएँ, राम्रो अक्षरले लेखेर दिएँ, दाजु मैले कति राम्रो अक्षर लेखेको छु हेर्नुहोस् भनेर दिएँ भने तपाईँ राम्रोतिर होइन त्यहाँ नराम्रो के छ त्यो खोज्न लाग्नुहुन्छ अरे।
अब बोल्न पाउने
यो व्यवस्थाले गरेका राम्रा कुरा चाहिँ हाम्रा यी नाङ्गा आँखाले देखेनन्, जम्मै नराम्रो कुरा मात्रै देखेँ भनेर हिजो आर्जु देउवाले गुनासो गर्दै हुनुहुन्थ्यो कि।
ठिक छ, अब यसो गरौँ नि त। अब तपाईँले जुन आज यसरी प्रश्न गरिरहनु भएको छ है, हुन त तपाईँलाई सबै कुरो थाहा छ, आज म प्रश्न गर्छु तपाईँले उत्तर दिनुहोस् न, कसो होला?
हस्, म प्रयास गर्छु। हस्,
के यही प्रश्न तपाईँले जुन प्रश्न गर्नुभएको छ तपाईँलाई नै भन्नुहोस्, यसको आन्सर के हुन्छ होला?
अप्ठ्यारो नपार्नु न, कृपया अप्ठ्यारो नपार्नु।
हेर्नुहोस्, यहाँ मान्छेले यहाँ गर्न खोज्यो भने धेरै हुन्छ। अब हिजो भर्खरको एउटा कुरो म तपाईँलाई बताउँछु।
हजुर,
एउटा मान्छे यही देशमा केही गर्छु भनेर, मेरो साथी हो शैलेन्द्र शमशेर जङ्गबहादुर राणा, उहाँ धेरै वर्ष विदेशमा बस्नु गर्नुभयो, अब देशमै केही गर्नु पर्यो भनेर उहाँ आउनुभएछ। र उहाँले चाहिँ यहाँको जस्तै अहिलेसम्म हामीले हरेक मल त बाहिरबाट मात्र हरेक यो अब धान फल्ने बेला भयो नि, अब किसानले मल कहाँबाट पाउने भनेर तनाव हुन्थ्यो होइन।
अब किसानलाई तनाव भयो, ज्वरो आउँछ।
त्यसलाई उहाँले चाहिँ ल म मल यहीँ उत्पादन गरेर यहीँ पुऱ्याउँछु भनेर सुरु गर्नु भएको थियो। उहाँलाई लाइसेन्स मात्र लिनलाई 4 वर्ष लागेर।
बाफ्रे, मैले अन्तर्वार्ता ल्याएको छु उहाँको।
त्यही हेरेर त मैले तपाईँलाई कुरा पनि गरेको थिएँ र हिजो सौभाग्यले तपाईँले मलाई भेटाउनु पनि भयो।
हो हो हो,
उहाँमा त्यहाँ मात्रै होइन, उहाँले त आफ्नो छोरालाई समेत यहाँ बनाउनु भएछ, जो चाहिँ नासामा काम गरिरहेको बाबु होइन, उहाँले त वाइफाईको त्यो जुन टेलिफोनको टेलिकम्युनिकेसनको त्यो साइट उहाँले तयार गरेको पनि अहिले पनि कुन चाहिँ रकेट उहाँ गयो त्यो पनि उहाँले बसेर बनाएको उहाँकै टाइममा भनेर भन्थ्यो।
अमेरिकाको, हो,
त्यो मान्छे अहिले बुवालाई साथ दिनलाई त्यही मलको गर्नलाई
अमेरिकाको बसाइ छोडेर
अमेरिका बसेर छोड्नु, उहाँले त बाल्यकालदेखि नै पुरै जीवनै उता बिताउनु भएको रहेछ नि त। अहिले भर्खर 1.5-2 वर्षमा बुवा आमासँग बस्न थाल्यो, तर राष्ट्रिय चिन्तनले गर्दाखेरि बुवाले चाहिँ ल यो बाटो भने आएर गऱ्यो नि त। तर त्यो गर्न आउने मान्छेलाई कति गाह्रो छ यहाँ, उसलाई आफ्नै देशमा मलको यस्तो फ्याक्ट्री खोल्छु भन्दाखेरि त 4 वर्ष लाग्यो भनेपछि
लाइसेन्स लिन 4 वर्ष, अहिले पनि सहज छैन काम गर्न,
अब अहिले उहाँले भन्नुहुन्छ नि, अब जस्तै हामीले कुराको सिलसिलामा गर्दाखेरि तपाईँको यसो यसलाई गर्दा प्रचार प्रसार गर्नुपर्छ भने बाबा म त्यो सक्दिनँ, अहिले मैले उत्पादन गरेकोले नै मलाई भ्याइने भए भइरहेको छु, मैले प्रचार प्रसार गरेँ भने त कहाँबाट ल्याउने, मलाई टाइम दिनुहोस्, 2-3 वर्षपछि मेरो फ्याक्ट्री बन्छ, यति यति उत्पादन हुन्छ, त्यसपछि म चाहिँ गरौँला भनेर भन्नु हो नि।
पुर्याउन सक्ने।
त्यो गर्ने मान्छेहरूलाई यहाँ साथ दिने त छैनन् कि, खुट्टै तान्ने मात्र छन्।
अझै प्लस पोइन्ट के भने अहिलेसम्म हामी रासायनिक मलले उत्पादित भएको तरकारी खायौँ, रोग भित्र्यायौँ, त्यसले वातावरण बर्बाद पार्यो। उहाँहरूले त नितान्त जैविक मल, बायो फर्टिलाइजर्स, त्यो बायो भनेको चाहिँ स्वास्थ्यलाई पनि राम्रो, वातावरण पनि राम्रो, बालीनाली पनि राम्रो, त्यस्तो खालको मल ल्याउनु भयो।
त्यही
त्यो मल प्रयोग गरेपछि मात्रै 10% बाली बढ्दो रहेछ भन्ने उहाँहरूले त्यो एक्सपिरियन्स पनि गरेर देखाउनु भयो।
हो। त्यहीमा अब उहाँले त्यस्तो गरेको छ भने त ए तपाईँको यस्तो छ, यो रिजल्ट आएछ, तुरुन्तै आएर कृषि मन्त्रालय यो सबै मिलिजुली गर्नु यो फ्याक्ट्री कहाँ कहाँ राख्नुपर्छ ल, हरेक हरेक अञ्चल अञ्चल जिल्ला जिल्लामा राख्नु पऱ्यो है यो।
इन्करेज गर्नु पर्थ्यो नि।
यसको विकास गरिहाल्नु
सब्सिडी दिन्छ सरकारले भन्नु पर्यो, त्यहाँ जोड्नु पर्यो,
गरिदिनै पर्थ्यो नि। हाम्रो कृषि मूलक राज्य भनेपछि होइन, कृषिमा निर्भर राज्य भनेपछि कृषिलाई यसरी बढाउन सकिँदो रहेछ त, यहाँ रहेछ त उपाय रहेछ त भनेर दिने कि
झन् चाहिँ घाँटी थिच्ने
ल भन्नुहोस्।
हो। अब तपाईँले प्रश्न सोध्नै परेन, मैले उत्तर दिने ठाउँै छैन। यस्तो गर्छु भन्ने मान्छेलाई गर्न नसक्ने के गरेको छ भन्नु त सरकारले?
त्यही त के गरेको छ, खालि उसले उल्लेख भइरहेको छ, उसले 6 महिना
मानव तस्कर भन्दा अर्को छैन हेर्नु, जो आए पनि
त्यसमा उहाँलाई गर्व छ। हिजो जान पाएको थिएँ, अहिले त हामीले पठाउनु पाइरहेको छ, पैसा पाएको छ, मान्छेलाई पठाएर त्यसबाट पैसा ल्याएको छ होइन।
बोल्न पाइएको छ।
उसको एजेन्टले मान्छे पठाउनुबाट पनि ल्याएको छ, एयरपोर्ट पनि ल्याएको छ, लास्ट आवरमा इमिग्रेसनबाट छिर्ने बेला त्यहाँ पनि ल्याएको छ। त्यो के गरे,
साँच्चै नेपालीहरू के आशामा बाँचिरहेछन् अहिलेसम्म हेर्नुहोस् त। सुन्दरता भन्ने कहीँ छैन, समृद्धि भन्ने कहीँ छैन, सुख भन्ने कहीँ छैन। बाँच्न त बाँचिरहेछ नि नेपाली, हेर्नु त, बाँच्न त बाँचिरहेछ नि।
बाँचेको छ, अब घुटघुट गरेर बाँचिरहेछ।
यो त पुरै नेपाल नै डिप्रेसनमा गए जस्तो छ अहिले स्थिति हेर्दा।
त्यसै भएर त भने यसको मुक्ति छ, उपाय छ। अब यी कुशासनको हातबाट हामीले हटाउनुपर्छ र यो देशमा राजा र प्रजा मिलेरै बस्ने हो। राजालाई अलग्याएर यिनीहरूको हातबाट शासन भयो भने भोलि हामी सबै हेर्नुहोस्, भोलि त त्यस्तै पऱ्यो भने त उसले अब लास्ट our भयो हामीले सकेन भने यिनीहरू त सिक्किम बनाएर हिँडिदिन्छन्। अनि त्यो बेलामा जिल्ला गयो देश हो र हामी नेपाली होइन अब ए खाइदियो तिनीहरूले भनेर केही पनि हुँदैन। त्यस्तो अहिले नै छ, चाँदीको घेरा भने त्यही हो। यही चाँदीको घेरामा अहिले पनि हामीसँग आश छ। यस्तो राम्रो अहिले चाहिँ भारतीय सरकार कस्तो राम्रो हुन्छ, कोर्स करेक्सन गरौँ, सबैजना मिलेर बनाउँ भन्दाखेरि this is the right time. यो बेलामा त हामीले गल्ती गऱ्यौँ है सरकार, हामीबाट गल्ती भएछ, हामीले गर्न सकेनछौँ, ल के गर्नुपर्ने हो, कसरी मिलेर गर्ने भन्ने कि उल्टो गद्दी ल्याएर आफ्नै कोठामा बसेर बसे हुन्छ नि, त्यस्तो नि बच्चाले गर्ने कुरा हुन्छ। अब त्यो उसको त्यो अलिकति त्यो दर्शकहरू हुन्छ नि त्यहाँ अलिकति उहाँको अब के भन्यो पछौटेहरू, कार्यकर्ता पछौटेहरू, उहाँले जे भन्यो पनि ठिक लाग्छ।
अब यो कार्यकर्ताहरू
उहाँले त त्यो बोल्दा बोल्दा एकछिन पक्र्नुहोस् है भनेर माइक यसरी भुइँक्क पारिदियो भने आहा कस्तो मिठो बास्ना आयो के पिठो गरिदिन्छ त्यहाँ। त्यसमा के कुरो गर्ने,
तर
हाँस्नु होइन रमाइलो हो, त्यो हाँसाउन गरे भनिदिनुहुन्छ के भयो। अब त्यस्तै मान्छे पछि लागेका छन् अब
तपाईँ कमेडी क्लबमा भए जस्तो गर्नुभयो भने त मलाई यहाँ हाँसो थाम्नै गाह्रो भयो क्या।
होइन, त्यस्ता मान्छे छन् त। त्यही भएर एउटा कुरो के, हाम्रो आफ्नो पार्टीको नेताले त कुनै गल्ती गरेको छ भने तपाईँले यो गलत गर्नुभयो भन्न सक्नुपर्छ नि।
डेमोक्रेसीमा त्यो भन्नु पर्थ्यो।
डेमोक्रेसी नै त्यही त हो नि। बल्ल अलिअलि मान्छे त अस्ति देख्नु भएन बाबुराम भागेको,
तपाईँले हो यो प्रसङ्ग ल्याउनु भयो।
ए हत्यारा हत्यारा भन्दा पनि गरेर हिँड्यो नि त, भाग्यो नि।
तपाईँले त टोखाबाट लखेट्छु भन्नुभएको थियो है, अन्तर्वार्तामै, हाम्रो अन्तर्वार्तामै भन्नुभएको थियो।
त्यही त, यस्तै व्रत व्रत बोल्यो भने तँलाई टोखाबाट लखड्छु भने त हिजो देखिहाल्नुभयो।
त्यो जनताले लगेर त पुरा पुच्छर सीमा लिएर भागे जस्तो भागे त। अनि अब नेताहरू बस्ने स्थिति छ त यो देशमा? अब प्रचण्डले कार्यक्रम गरे बोल्न गएको ठाउँमा यसै गरी मान्छेले लखेट्लान्।
सबै ठाउँमा लखटिरहेछ नि उहाँहरू। त्यसमा त सीमित आफ्नो मात्र मान्छेहरू राख्नुहुन्छ, अनि त्यहाँ आफ्नो मनमा लाजे जे कुरा बोल्दै हुन्छ, अनि ताली ठोकिदिन्छन्, अनि त्यस्तै अर्का भिडियो सिडियो राख्नुहुन्छ।
तर बाबुराम भट्टराईले बोलेको कुरा पनि त एकदमै फेरि रिस उठ्दो कुरा रहेछ नि त।
त्यस्तो पनि कहीँ भन्ने हो त, एउटा नेताले त्यो भन्छ।
मान्छे कम मरे अरे 10 वर्षको द्वन्द्वमा, विदेशमा त धेरै मान्छे मरे हुन्छ,
अब राजा चाहिँ 19 जना मान्छे मर्न पाएको छैन, I don't want any more bloodshed, मैले यो राज्य तपाईँहरूले चलाउन सक्नुहुन्छ, मबाट भयो भने तपाईँहरूले चित्त बुझेन भने ल लिनुहोस्, तपाईँहरूले चलाएर देखाउनुहोस् है भनेर छोडेर आनन्दले बस्ने। यिनीहरू चाहिँ यत्रो वर्ष भइसक्यो केही पनि गर्न सकेका छैन। मान्छे यस्तो भयो, ए बाबा यत्रो मान्छे मऱ्यो, यस्तो यस्तो भइरहेछ त होइन, अनि जे गरेको छ ठिक गरेको छ। मान्छे एकमा कति लाखौँ लाख मान्छे मर्छ, अनि यहाँ त के मरेको छ र?
थोरै मरे अरे।
अब हेर्नुहोस् भोलि त्यस्तै पऱ्यो भने अहिले विश्वको हेर्नुहोस् त, त्यो युक्रेनको अवस्था हेर्नुहोस्, त्यो प्यालेस्टाइनको हेर्नुहोस् त, हेर्नुहोस् त्यो अवस्थामा पनि के होला, बिचरा खान नपाएर हेर बच्चाहरू कति 14,000 बच्चाहरू कति चाहिँ कुपोषणले गर्दा मर्न लागिरहेछ गाजामा।
मध्यपूर्वको हेर्नुहोस्, गाजामा
त्यस्तो त्यस्तो अवस्था भइरहेछ। यसबाट हामीले देशलाई कसरी मुक्ति गराउने, कसरी गर्ने भन्ने त्यो त चिन्तै छैन, यहाँ भिजनै छैन के। यहाँ अब हामीले इन्डस्ट्री कसरी डेभलपमेन्ट गर्ने, ए बाबा राजाको पाला त्यत्रो इन्डस्ट्री यिनीहरू सबैले बेचेर बस्यो। अहिले कतिवटा आफ्नो यिनीहरूले चाहिँ प्रजातन्त्र र गणतन्त्रवादी भन्ने कतिवटा इन्डस्ट्री खोलेर देखाउनुहोस् त मलाई। अनि त्यो इन्डस्ट्री खोले भए यी मान्छे बाहिर जानु पर्थ्यो, केही नभएर जानु पर्यो हो नि त।
ल भोलि कृषिको कारखाना खोल्नुहोस् मजाले, ल कृषि गर्नुहोस् तपाईँहरूले, कृषिमा यति तपाईँहरूले चाहिँ छुट दिइन्छ, यति यति फेसिलिटी दिइन्छ भनेर यहाँ गर्नुहोस्, आउँदैनन्। उनीहरूलाई रहर होला, बाध्यताले जानु परेको छ। अनि घोक्रो ठ्याक लगे लगे भोलि हाम्रो यिनीहरूले विरोध गर्छन् है, यिनीहरूलाई चाहिँ त बाहिर पठाइदियो भने हामीलाई शान्ति हुन्छ, अलिअलिलाई त पेलिहाल्छौँ हामी, हामीसँग पुलिस छँदैछ। मेन अर्को कुरो के भने हाम्रो राष्ट्र सेवकहरूले चाहिँ जुन किसिमले क्रिया खाएर चाहिँ जागिर खानु भएको छ त्यही अनुसारले उहाँहरूले आफ्नो भूमिका निभाइदिए मात्र पनि पुग्छ कि। तर उहाँहरू त त्यही नेताहरूकै पछौटे, नेता पनि के भन्छ एजेन्टहरूका होइन, तिनीहरूको चाहिँ पछौटे भएर बस्नु भएको छ।
तर यो त फेरि उहाँहरूले संविधान सरकारको नियम त पालना गर्नु पर्यो नि। जस्तो 46 सालको आन्दोलन पनि हुँदा पनि त्यति बेलाको प्रहरी प्रशासनले दमन गर्नुपर्ने थियो, गर्यो।
प्रहरी प्रशासनले त्यसले घुसकाएको नेताहरूलाई चाहिँ नसमात्नु भन्ने छ।
62-63
हिजोसम्म चाहिँ रवि लामिछाने क्लिन, अनि जानु पाएको छैन चाहिँ समात्यो, त्यही हुन्छ त।
62-63मा पनि त अब राज संस्था हुँदाखेरि नजरबन्दमा नेताहरू बसेकै थिए, कर्फ्यू लाएकै थियो। त्यो त्यति बेलाको संविधान अनुसार नियम कानुन ऐन अनुसार त चल्न परेन र सुरक्षाकर्मी पनि, तपाईँ आफै पनि सुरक्षाकर्मीबाट निवृत्त भएको मान्छे,
तर अहिले के छ होइन, हामीले सुरक्षाको जुन इमान्दारिता देखाउनु पर्ने, नुनको त राष्ट्रको सोझो गर्नु पर्यो त, नेता र त्यसो कार्यकर्ता हुने हो र।
नुनको सम्झौता गर्न पर्यो नि। अब संविधानमा त होला नि त,
नुनको सोझो भने नियम कानुन र राष्ट्रको निम्ति गर्ने हो हामीले।
प्रधानमन्त्री मन्त्री अब यिनीहरूले त सुरक्षा त दिनु परेन र।
सुरक्षा त दिइरहेछ त, सुरक्षा नदिए भए अहिलेसम्म बाँचेर हिँड्थे यिनीहरू। त्यही सुरक्षा कारण त हामीलाई कसैले के गर्दैन भन्ने नि, नत्र एउटा त्यो प्रधानमन्त्री हिँड्दाखेरि 7वटा गाडी लाइन लगाएर हिँड्नुपर्छ, त्यो विशेष फिस्टीले एउटाले झापु हान्यो भने पुग्लो गइहाल्थ्यो नि होइन। तर के हो भने बाध्यता होइन,
त्यो त अब सुरक्षाकर्मीको पनि त बाध्यता छ नि। त्यो त अब उनीहरूले पनि आफ्ना पेसा छोड्ने भने भोलि पेन्सन खान पर्ला, निजामती कर्मचारीले आफ्नो काम छोड्ने भने भोलि सरकारप्रति उत्तरदायी हुनु पर्ला। देश त अराजक भिडतन्त्रमा जाला नि त त्यस्तो बेला त।
सुरक्षाकर्मीहरूले म राष्ट्र सेवक हुँ, म यी एजेन्ट होइन, म राष्ट्र सेवक हुँ, म यो भ्रष्टको सेवक होइन भन्नु पऱ्यो कि।
राष्ट्रको प्रधानमन्त्रीले त म जोगाउँछु भन्नु पर्यो।
राष्ट्र सेवक हो म, भ्रष्ट सेवक होइन। तर यहाँ भ्रष्टको सेवक भइरहेछ, त्यसले कुरा बिग्रियो हो कि।
अब तपाईँले यो भनिरहँदा तपाईँ राज संस्था आयो भने एयरपोर्टमा रुँदै देश छोड्न पर्नेहरूले छोड्न पर्ने छैन, किसानहरूले किसानी गरेर काम गरेर पेट पाल्न सक्नेछन्, मास्टरले पढाएर पेट पाल्नेछन्, निजामतीले काम गर्नेछन्, एक माना खाने र एक सरो लाउनको लागि समस्या हुने छैन, मजाको निद्रा आउनेछ, सबै आनन्दले जीवन बिताउनेछन्। यही त हो राज संस्था भएपछि तपाईँले हुन्छ भन्नुभयो।
आशा
तर पुष्पकमल दाहाल प्रचण्ड जसले म यो मुलुकलाई सिङ्गापुर बनाउँछु भनेर, स्विजरल्यान्ड बनाउँछु भनेर 10 वर्ष द्वन्द्वको नेतृत्व गरे, पुष्पकमल दाहाल प्रचण्ड अस्ति भाषण गर्दै थिए, यो देशमा राजा ल्याउन खोज्ने, दरबार हत्याकाण्डको छानबिन गर्ने हिम्मत छ, गरौँ ल। एक राजा तपाईँहरूले ल्याउन खोजेको राजा नक्कली हो, नक्कली राजा ल्याउन खोज्नेहरू तपाईँहरू नक्कली हो भनेर तपाईँहरूले नक्कली भन्दै हुनुहुन्थ्यो, राजा ज्ञानेन्द्रलाई नक्कली भन्दै हुनुहुन्थ्यो, दरबार हत्याकाण्डको छानबिन गर्ने कुरा गर्दै हुनुहुन्थ्यो,
ठिक छ, ठिक छ सब। ए बाबा छानबिन हामीले गर्ने, उहाँले उहाँ नै हुनुहुन्छ त, उहाँले थुने भइहाल्यो नि त, किन नथुन्या त, किन त्यो सेक्युरिटी राख्यो कि? त्यही हो हामीले नजरबन्दमा राख्यो भने हो कि त्यो पुलिसहरू दुई चारजना छ नि सशस्त्र गयो, त्यो हामीले नजरबन्दमा राख्यो उहाँलाई, हामीले तपाईँहरूलाई पनि त्यो लाग्छ हामीले नजरबन्दमा राख्यो हो त्यो भन्ने हो कि? दाइ मार्या, दाईको परिवार मार्या भन्ने जस्तो लाग्छ नि, क्या कारवाही किन नगरे त?
छानबिन गरौँ भन्दै थियो त।
गर नि त, कसले रोकेको छ?
कहाँबाट रोकिया छ यो खासमा? उनीहरूले गर्न नसक्ने अनि गरौँ गरौँ मात्रै भनिरहने किन?
त्यही त नि, कसलाई भनेको थियो? हामीले छानबिन गर्ने ठाउँमा त उही छ नि, अनि कसलाई छानबिन गर भन्यो भने नक्कली राजा, सक्कली राजा को त देखाउनु त।
अनि नक्कली राजा भन्दै थियो क्या उनीहरू।
ल सक्कली राजा चाहिँ यो हो, यो चाहिँ नक्कली राजा हो भने सक्कली राजा देखाऊ कि आफै हो सक्कली राजा?
अनि नक्कली राजाको कुरा गर्ने तपाईँ सन्तोष पन्तहरू चाहिँ नक्कली रे फेरि।
हो, हामी नक्कली नै हो नि। हामीले त नक्कली काम गर्छौँ, राष्ट्रको हितको काम गर्छौँ, राष्ट्रलाई सूचना गर्ने काम गर्छौँ, जनतालाई हँसाउने काम गर्छौँ। उहाँले जस्तै ड्वाङ ड्वाङ 17,000 माऱ्यो भने 5,000को जिम्मा लिनु त गरेको छैन मैले। को नक्कली को सक्कली त्यो त थाहा हुनु पऱ्यो। उहाँहरूको त्यो कार्यकर्ता हो कि पछौटे हुन् कि के हुन् गर्दाखेरि मेन कुरा उहाँहरूको त्यो मान्छेहरूले अब उहाँहरूलाई नै सिकाउनु पऱ्यो, बुझाउनु पऱ्यो कि तपाईँहरूले गलत गरिरहनु भएको छ, यो नगर्नुहोस् भनेर। जबसम्म उहाँहरूले त्यसै गर्नुहुन्छ, इम्परस न्यू क्लोथ हुन्छ। हेर्नुहोस्, इम्परस न्यू क्लोथ भनेर थाहा छैन तपाईँलाई, मैले जमाना सुनेको थिएँ, त्यही सबैले त्यो एकदम राजा चाहिँ ठ्याक्क आएर चाहिँ आउन पाएको छैन, त्यो फटाहरूले चाहिँ लुगा नाप्या जस्तो गरे, यो गरे ऊ गरे, पछि अब लुगा लाएर हिँड्ने भनेर चाहिँ राजालाई चाहिँ राख्यो।
थाहा छ, थाहा छ।
बग्गीमा राखेँ, आहा सरकार कति मिलेको लुगा, आहा कति सुहाएको है, आहा यो त टाक अलिक अलिक यसो मिलाउ यसो गरेर भरे नाङ्गै छ, त्यसो पनि मिला जस्तो गर्छ, टाइप मिला जस्तो गर्छ, ऊ राजा भएर गरेर नाङ्गै बग्गीमा हिँडिरहेको छ, सबैजना चाहिँ अब ताली ठोकेको छ, राजा कति राम्रो लुगा, कति राम्रो। जब बच्चाले राजा नाङ्गै छ भनेपछि अर्कोले राजा मैले पनि नाङ्गै देखेँ है, मैले पनि नाङ्गै देखेँ, नाङ्गै राजा नाङ्गै भन्ने भयो। त्यो दिन आउँछ हेर्नुहोस्।
नेताहरूलाई
यिनीहरूलाई यही भइरहेछ अहिले, यिनीहरू इम्पोर्टर्स न्यू क्लोथ भइरहेछ कि यिनीहरू झुक्याइरहेछ भन्ने छ। त्यही अब बिस्तारै खुल्दैछ। तर त्यो म हरेक नेपालीलाई, हरेक कङ्ग्रेसलाई, हरेक कम्युनिस्ट भाइहरूलाई, हरेक माओवादीका जुन भन्यो तपाईँहरू पनि यो देश नेपालै नरहे तपाईँ पनि नेपाली रहनुहुन्न। तपाईँहरूलाई नेपाली नै बन्नु छैन भने त मेरो भनाइ केही छैन। तपाईँ सच्चा नेपाली हो, तपाईँको शरीरमा नेपालको रगत छ, पृथ्वीनारायण शाहले बनाएको नेपाल देश हो, तपाईँले त्यहीबाट तपाईँ नेपाली बन्न पाउनु भएको छ, त्यो तपाईँको मनमा छ, धर्म छ भने चाहिँ सत्य कुरा बोल्नुहोस्। आफ्नो मान्छेको, आफ्नो लिडरको हेर्नुहोस्, बुवा आमाले नि गल्ती गरेको छ भने हजुरले गल्ती गरे भन्न सक्नुपर्छ कि होइन? बुवा आमाले त ल भाइ बाउले चाहिँ एकदम चाहिँ त्यो ड्रग्स खाएर आएर डाक्टर डुडु मान्छे काट्दै हिँड्दैन, मेरो बुवाले त राम्रो काम गर्नुहुन्छ, कतिजना पछाडिदिनु मारिदिनु पनि भनेर भन्ने बलियो। हाम्रो बुवाले त 7 जना त कुट्न सक्यो, 7 जना मारिदिनु स्वाट स्वाट, हाम्रो प्रचण्ड त कस्तो राम्रो 5000 मारिदिनु पनि गर्ने, नराम्रो नराम्रो भन्नु पऱ्यो कि। हाम्रो अरूले हो, अरूले कमाउन सक्छ, हाम्रो हेर्नु त हाम्रो पश्चिमको शेरबहादुरजीले कस्तो राम्रो काम गर्नु, त्यत्रो कम्पाउन्ड अरूले बनाएको छ, ल बनाएको छ अरूले, हाम्रो त्यत्रो कम्पाउन्डमा घर बनाएर बस्नु भन्ने।
यसमा गर्व छ हामीलाई।
अनि
छोराछोरी विदेश पठाएको त्यो एयरपोर्टबाट बिदा गर्दै आँसु झारेको थाहा छैन,
किन आँसु झार्ने यसरी?
गर्व चाहिँ हामीले यसमा गरिरहेछौँ।
अनि यस्तो भएपछि हुन्छ
तर तपाईँ र प्रचण्डको एउटा कुरा चाहिँ मिल्यो है।
के कुरा?
तपाईँले बाबुरामलाई जसरी प्रहार गर्नुभएको थियो, प्रचण्डले नि रोल्पा पुगेर बुद्धि नभएको डाक्टर भनेर बाबुरामलाई भने क्या। यसमा चाहिँ सन्तोष पन्त र बाबुराम भट्टराई के अरे प्रचण्डको कुरा मिल्यो।
अब होइन उहाँ यसमा त गजब छ।
तपाईँले मान्नुहुन्छ बुद्धि नभए डाक्टर PhD गरेका छन् उनले।
अब एउटा कुरो उहाँलाई कुन ठाउँमा कस्तो बोल्नुहुन्छ भन्ने थाहा छैन, उहाँलाई मात छ कि त्यो पहिला जुन उहाँहरूको द्वन्द्वकालमा जे जे गर्नुभयो मान्छे डरले गर्दाखेरि त्यो बेला बोल्न सक्दैन थिए है, मारिदिइहाल्ने हुन् कि भन्ने थियो। अब अहिले त त्यो छैन, अहिले मान्छे जागरुक बिस्तारै बिस्तारै हुँदै आएको छ कि। अब त्यही अब उहाँकै हिजो सबभन्दा बुद्धिमान मान्छे उहाँ नै हुनुहुन्थ्यो होला प्रचण्डजीको, उहाँको त बोलीको ठेगान छैन कि।
अहिले
उहाँ अहिले यहाँ बोल्नुहुन्छ, उहाँलाई त जहाँ गयो त्यही बोलिदिनुहुन्छ। मधेसतिर गयो भने म पनि, मेरो पुर्खा पनि मधेसकै हुन्, यो हो फेरि लामा मधेससँग लभ पऱ्यो भने पायापरमा हिमालतिर गयो भने म शेर्पासँग लभ पऱ्यो भन्नुहुन्छ।
लप पऱ्यो मेरो मधेससँग लप पऱ्यो
उहाँ त कुनै पनि सुत्केरीको त उद्घाटन गर्ने थियो, उहाँले त्यो प्रस्तुति गरेर जानु, मैले पनि कहिले बच्चा जन्माएकै हो, 3टा मैले जन्मायो। अनि तपाईँले कसो होइन म मेरो श्रीमतीले जन्माएको, जन्म त मेरै मार्फत हो नि भनिदिनुहुन्छ। कुरा त जता लगे नि हो नि, यता कुरा गरेर किन
कुन दिन फेरि त्यही डाक्टर बाबुराम भट्टराईले गोर्खामा छोडिदिएर चुनाव जित्नु भएको छ। फेरि उहाँले बुद्धि नभए नि मान्नुपर्छ क्या, प्रचण्डलाई छोडिदियो आफूले चाहिँ चुनाव लडेनन् होइन।
त्यो त त्योभन्दा नि गोर्खाली के, मलाई त कहिले कहिले आफू गोर्खाली भन्ने नि लाज लाग्छ।
ए तपाईँ त गोर्खाको पनि है, के प्रचण्डलाई जिता हुनाले?
म त गोर्खाली हो नि त, मेरो पुस्तै आएको होइन। प्रचण्डलाई पनि जिताउने, बाबुरामलाई पनि जिताउने। त्यो बाबुरामले के गर्दा जस्तो त्यो गोर्खामा गोरेको पृथ्वीनारायण शाह छ
पृथ्वीनारायण शाहले त उखु चोर भन्दै थियो त बाबुरामले,
अब नि, अब त्यस्तै त चिज पढाएको छ नि उसले, त्यसै पिएचडी गरे होला।
अनि गोर्खालीले त्यस्तै मान्छे चुनाव जित्यो त।
त्यसो भए त मलाई भने नि गोर्खा मान्छे त फेरि त्यस नगर्नुहोस्, अब धेरै तारिक गल्ती गर्नुभयो, अब नगर्नुहोस् है, गोर्खालीको इज्जत राख्नुहोस्।
अब तपाईँले कोर्स करेक्सन, कोर्स करेक्सन अघिदेखि भनिराख्नु भएको छ। काङ्ग्रेसका 9 जनाले कोर्स करेक्सन गर्नुपर्छ, होइन भने देश चाहिँ भड्खालोमा जान्छ, काङ्ग्रेसको त कुरै छोडौँ, देशै नरहने अवस्था आयो भने। अनि त्यो कोर्स करेक्सन गर्नेवालाहरू झन्डै 6 जनासँग मैले अन्तर्वार्ता लगातार गरिरहेको छु। के हो यो कोर्स करेक्सन भने? के हुनु नि बीपीको सिद्धान्त के हो? बीपीको सिद्धान्त भने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र ड्याङ ड्याङ भनिरहेछन्। अनि 9 जना ती चाहिँ न पार्टीको फ्रन्ट लाइनमा छन्, न केन्द्रीय सदस्य हुन्, न चुनाव जितेका छन्। तर किन गर्यो त यो भने त हाम्रो विवेक सिकाएको हो, विवेक मानेनन् भने आफै सकिन्छन्, हामीले पार्टीको पद चाहिए पनि होइन भनेर सबैले भनिरहेछन्। यो काङ्ग्रेसले कोर्स करेक्सन गर्ने भने चाहिँ ठिक कुरा हो, मान्छन् शेरबहादुरले?
त्यही हो। हेर्नुहोस्
9 जना त निस्किए है काङ्ग्रेसमा, तपाईँहरूको जस्तै,
त्यो होइन, जब जो कङ्ग्रेस छ त्यो सबैले यही विचार लिनुपर्छ, सच्चा कङ्ग्रेस हो भने।
अरूले त लिन्नन् त खोइ।
होइन लिन्छन् अब बिस्तारै बिस्तारै। हिजो त्यो 6 जना पनि आउन गाह्रो थियो नि त, 9 जना भयो नि अहिले।
9 जना
एउटा कुरो बिपीले पनि त्यही रियलाइज गरेको त हो नि, बिपीले नि पहिला यहाँ आउँदाखेरि त जुन उहाँ यहाँ आएर 17 सालबाट जब उहाँले जानुपर्ने हो, मान सरकारले उ गरेपछि जेलमा बसेर त्यसपछि गएर जब उहाँ यहाँबाट चाहिँ गएर चाहिँ इन्डियामा बस्दाखेरि त्यहाँ बस्दाखेरि जब सिक्किम इन्डियाले खाएपछि रियलाइज गर्नुभयो नि त, राष्ट्रिय मेलमिलाप भनेर आउनुभयो नि त। त्यसपछि ओहो यो त राजाले जोगाएकै देश रहेछ, नत्र भने यसले खाइदिने रहेछ। त्यहाँका राजाले जिल्लाएर खाइहाल्यो, यहाँको राजाले नसक्या हो नि त। महेन्द्रलाई पनि यिनीहरूले जिल्याउन खोजे होइन र? पहिला मैले त सुनेको हो, मैले आएको चाहिँ म थाहा छैन। राजालाई महेन्द्र नेहरूले त्यही भनेको थियो अरे कि ए तपाईँको हाम्रो एउटै धर्म पनि एउटै हो, हाम्रो तपाईँ हाम्रो कल्चर पनि मिल्छ, सबै कुरा मिल्छ होइन। अब किन हामी त बेग्ला बेग्लै भएर बस्ने, एउटै बनेर बस्नु न त होइन भन्दाखेरि राजा भन्छ हुन्छ एकदम राम्रो। त्यसपछि एउटा दुईवटा कुरा चाहिँ नगरौँ, नाम चाहिँ नेपाल राखौँ, झन्डा चाहिँ नेपालकै राखौँ है, त्यति भए भइहाल्छ नि, मिसाइदिउँ।
मिसाम त्यसो भए मिसाम।
त्यो नाम मिसाउँ भन्दाखेरि अनि घिच्छ भनेर बस्यो त्यो हुनुभयो। अहिले के छ भने अहिलेका हाम्रा यी एजेन्टहरूमा चाहिँ उनीहरू एजेन्ट हो, तिनीहरूसँग अहिलेका इन्डियाको र बाहिरको कुनै पनि देशको नेताहरूसँग यिनीहरूले वान टु वान गरेर टक गर्ने क्यापेसिटी नै छैन है, फेस नै गर्न सक्दैन। तर त्यो बेलाको हाम्रो राजाहरू थियो, राजासँग त्यो डराउँथे तिनीहरू बोल्नलाई, ए यो नत्र राजा महेन्द्रले पनि त्यति गरेर हुँदा हुँदा वीरेन्द्र सरकारले पनि शान्ति क्षेत्र नेपाल भन्ने कुरा कम नराम्रो कुरा हो त्यो। तर अहिले यिनीहरू कोही आवाज उठाएको छ? उनीहरू त गर्व गर्छ नि, यतिजना मान्छे मारे म गर्व गर्छु भन्छ भए। यस्ताको विषयमा के कुरा गरेर हामी टाइम वेस्ट गर्ने? अब यिनीहरूलाई माइनस गरिदिउँ
9जनाले कोर्स करेक्सन गर्दैमा काङ्ग्रेस गणतन्त्रबाट राज संस्थामा जान्छ लाग्छ यहाँलाई? हिजो मात्रै शेरबहादुर देउवाले अहिले जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदी मार्फत दरबारमा नाति राजाको प्रस्ताव पठाएको चर्चा सुनियो।
होइन,
लोकेश ढकालले मसँगैको अन्तर्वार्तामा पनि भन्नुभएको थियो। अनि काङ्ग्रेसको मिन विश्वकर्माले त्यसलाई खण्डन गर्यो, यो कुरा भएकै छैन भनेर, हुँदै होइन भनेर। फेरि लोकेश ढकालले भन्नुभयो मसँग कुरा भयो, म यसको जिम्मा लिन तयार छु, नवराज सुवेदीले राजा ज्ञानेन्द्र कहाँ यो प्रस्ताव लिएर जानुभयो भन्नुभयो। राजा बोल्नु भएन भन्नुभएको थियो है लोकेश ढकालले। के मुख उदाउँदा नाकले पानी खान खोज्या हो काङ्ग्रेसले?
त्यही त मैले खोजेको थिएँ
देउबाले फेरि यही कुरा पनि खण्डन गरे। फेरि के हो यो वास्तवमा? यही बेला राजाको नाति चाहिँ अमेरिकाबाट नेपाल आउनु भएको छ, यसलाई अनेक तरिकाले व्याख्या गरिएको छ, के हो यो कुरो?
होइन। अब हेर्नुहोस्, यो साधारण कुरा, राजाको छोरो बिचरा छुट्टीको बेलामा, अहिले त अमेरिकामा छुट्टीको सिजन भयो नि त, यिनीहरूको जुन जुलाई यस्तोमा त छुट्टी हुन्छ नि, छुट्टीमा उहाँ आएको हो, देशको अवस्था यस्तो भएर के हो कसो भनेर बुझ्न पनि आइदियो होला होइन। तर हेर्नुहोस्, एउटा त्यत्रो भर्खर 22-23 वर्षको केटाको बुद्धिको स्तर र हाम्रो यहाँका नेताहरूको नेता बनाउँदा स्तर हेर्नु त कति राम्रो एन्सर दिएको छ। प्रजातन्त्रमा यसमा चाहिँ सबैलाई आफ्नो सोच्ने, आफ्नो विचार गर्ने आफ्नो हुन्छ, त्यसले उहाँले बोल्न पाउनुहुन्छ भनेर चाहिँ
सुरक्षा पन्त तपाईँहरू जस्तै कलाकारले पनि उहाँलाई अनेक लाउनु भयो होइन।
होइन। सुरक्षाले त कस्तो भने उसले खास
पन्त फेरि तपाईँकोसँग थर पनि मिल्दो रहेछ, फेरि
त्यो तर उसले चाहिँ कस्तो भयो भने उसले चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ इजिली लियो कि त्यो अहिलेको बेलामा चाहिँ इजिली लिएर राजपरिवारको यस्तो महत्त्व भन्ने भने उसले खास चिनिन्नन् कि के हो, हृदय भनेर नचिनेर हो कि राम्रो रहेछ हिरो बन्न लागेको छ भन्ने मात्र उसले खालि हिरो मात्र देखिन् अनि सिरियसली लिएनन् कि त्यो होइन।
सिरियसली ल्याएनन् उनले। तर उनले लखेट्नु पनि त राम्रो थिएन नि है त्यसरी।
तर एउटा जिम्मेवार कलाकार भएपछि यस्ता कुरालाई लाइटली चाहिँ लिनुहुन्न है भन्ने मलाई लाग्यो। यसरी लाइटली
तपाईँले पनि त्यो सोद्धाखेरि त दिनुभएको थियो त दनक त्यहीँबाट, शेरबहादुरले लास्टै दिए होइन र सन्तोष पन्तले त हो नि। के पन्तहरू यस्तै हो क्या हो?
होइन, मैले त के दनाक दिएर मैले त
के भन्नुभएको थियो र तपाईँले शेरबहादुरले चिन्नुहुन्छ भनेर सोद्धाखेरि
कसलाई अब शेरबहादुरलाई होइन, शेरबहादुरलाई सूचना दिएर होइन, मैले उसलाई चाहिँ भने त्यो उपराष्ट्रपति यस्तो यस्तोलाई भन्दा खोइ थाहा छैन, रोगी रोगी जस्तो छ, अब त
प्रचण्डलाई? ए रामचन्द्र,
उपराष्ट्रपति के भन्ने त्यही त होला नि भन्ने मैले किन उहाँहरूले खास गरी म चिन्नुपर्ने आवश्यकतै छैन नि भाइ, चिनेर के गरे त्यो उपराष्ट्रपति काम केही छ, खानेर हग्ने बाहेक के छ त्यो, न केही गर्नु भएको छ न केही भिजन छ।
तर निकै भाइरल भएको थियो त्यो।
हामीलाई त त्यो आफ्नो पदमा गइसकेपछि मैले यो गरिनँ है, मैले यति यति काम गरेँ भन्ने देखाउनु पर्यो, त्यो नै छैन। उहाँहरू जसरी पद लिने अनि यति टाइम खाने, यति बेला पैसा कमाउने, भ्रष्टाचार गर्ने कहाँ कहाँ छ, के के खानु बाँकी छ, कहाँ नदी कहाँ खाने, फ्याक्ट्री कहाँ खाने, जग्गा सरकारी जग्गा कहाँ कहाँ छ भने त्यति मात्र ध्याउनु गर्नुहुन्छ। यो देशमा जस्तो अघि भन्ने मलको कारखाना, मल कारखाना कसरी खोल्ने, हस्पिटल हरेक ठाउँमा त्यो अब अहिले हुनुहुन्छ नि ओलीजी, उहाँले उहाँको पालामा पहिला एकदम कतिवटा हस्पिटल शिलान्यास गरेन, अहिलेसम्म किन आएन सञ्चालन भनेर सोध्नु भएको छ कहीँ, किन यो चलेन
यस्ता सकारात्मक कुरा त 300-400 त शिलान्यास गरे उहाँले। एउटा गभर्नर बनाउन हेर्नुहोस् त उहाँहरूलाई अर्बौँका खेल भए।
भन्छन् मान्छेले। अरबौँ खेल अब त्यो थाहा थिएन हामीलाई त हेर्नु।
त्यसो भएर किन मरिमेटी लाग्यो भने त्यो अरब दिइसकेपछि उसले कसरी अर्को अरब 2-3 अरब कमाउने कसरी हो त्यो उसलाई पनि थाहा होला। तर देशलाई अरब कमाउने कसरी बाटोमा लगाउने भन्ने त्यो सोच गर्नु भन्नु नि।
अनि देउबाले भनेको नाति राजाको सम्भावना छ
अरे बाफ्रे, तपाईँले आफैले भनिसक्नुभयो त नाक हुँदा हुँदा मुखले हुँदा हुँदा नाकले भात खान्छ। राजा छ नि त अहिले। यो राजाले त एउटा विश्वास गर्नु, राजाले त के भने उहाँले त यस्तो विचार गर्नुहोस्, हाम्रो त्यो सङ्कट मोचन हनुमान भने जस्तै हो हाम्रो राजा त। बच्चामा पनि सबै परिवारै उता जाँदाखेरि राजा बनाइदियो। त्यो अब राणाजीको कस्तो इमान्दारिता भने त्यहाँ उसले त राजपरवी राजपुत्र हुँदा हुँदा हामीले नत्र उनीहरूले तिन सरकार महाराज भनेपछि त उसले गरिल्याए त भइहाल्थ्यो नि, मै राजा लौदा भने त्यो टोपीहरू लगाइदिए त भइहाल्थ्यो नि, होइन भन्नु गऱ्यो। त्यो बेला नि उहाँले सङ्कट पार गरिदिनु भयो। पछि दाईको त्यस्तो अवस्था भयो, परिवारैको भयो, त्यो बेला नि उहाँले लिनुभयो।
राजा,
अनि यही नेताहरूले यो त्यो विघटन भइसक्यो, सांसद उठाउनु पऱ्यो भने त्यही गिरिजाले जिद्दी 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 गरेर ए प्रचण्ड आएर कुरामा लगाएपछि त्यो कहाँबाट 82-83वटा सिट त्यो माओवादीहरू कहाँबाट आएको थियो? हावामा जङ्गलबाट आएर त्यसै उनीहरूलाई बनाइदियो। आखिर त्यसैले सखा पारेर ल गणतन्त्र भन्यो। त्यो बेलामा पनि राजाले मान्दिनँ म तिमीहरूले भनेर हुन्छ, मैले भन्ने बेउजाको संसद डिजर्भ गरिदिन्छु यसलाई, ल आर्मीले लि भनेर गरे भए त हुन्थ्यो नि। के के त्यो ब्लड सेट थुप्रो हुन्थ्यो, तर no, I don't want any more bloodshed, मलाई नेपालीलाई मारेर राजा बन्नु छैन भनेर ल तपाईँहरूको नासो तपाईँलाई दिए, तपाईँले चलाउनु भने दिएर अब देशलाई यस्तो अवस्था पुऱ्याउँदा सबैले राजा आऊ देश बचाऊ ल न ल राजा भनिसकेपछि उसले चाहिँ ल देशलाई एकदम नराम्रो स्थितिमा तपाईँले पनि इलाज गर्नुहोस्, कोर्स करेक्सन गर्नु। यस्तो राम्रो यति जेन्टलहरू कोही पाउनुहुन्छ तपाईँले?
तर अब यो तपाईँले भने ठिक छ, यस्तो बेलामा राजा ज्ञानेन्द्रले पूर्व पञ्चहरूलाई भेटेर लन्च खाएर राज संस्था फर्काउने कि अलिकति जनमत भएका दलका असन्तुष्टहरूलाई देशभक्तहरूलाई भेटेर राज संस्था फर्काउने कि? म एउटा उदाहरण दिन्छु कि 17 सालमा राजा महेन्द्रले बीपी कोइरालालाई अपदस्थ गर्दा तुलसी गिरी र विश्वबन्धु थापाहरू काङ्ग्रेसकै नेताहरू ल्याएर पञ्चायत चलाउनु भएको थियो। राजा वीरेन्द्रले कम्युनिस्टका नेताहरू ल्याएर पञ्चायत चलाउनु भएको थियो। राजा ज्ञानेन्द्रले 62-63 भन्दा अगाडि तुलसी गिरी र कीर्तिनिधि विष्ट जस्ता ती म्याद गुज्रेका पात्र ल्याएर गर्नुभयो, त्यो गल्ती भयो। अहिले पनि पूर्व पञ्चहरू जो हिजो पनि राजाको वरिपरि बसेर जुठोपुरो खाए, राज संस्था टिकाउन पनि सकेनन्, फर्काउने बेलामा उत्कृष्ट संविधान र गणतन्त्र भन्दै गणतन्त्रवादी नेता हुँदै गए, ती पात्रलाई निर्मल निवासमा बोलाएर लन्च खाने अनि तिनै पात्रलाई नगरकोट गएर भेट्ने, तिनै पात्रलाई सोल्टी होटलमा भेटेर राज संस्था फर्किन्छ त? यहाँ ठिक भइरहेछ।
होइन, अहिले यिनीहरू चाहिँ एक्सपोज भएको छन् है, त्यसबाहेक अरूसँग पनि कतिसँग भेटघाट भएको होला के होला त्यो त सबै कुरो त हामीलाई थाहा छैन नि, तर यिनीहरू चाहिँ एक्सपोज भएको भयो होइन।
तर यिनीहरूले ल्याउँछन् त राजा, तपाईँलाई लाग्छ?
होइन, यिनीहरूसँग मात्र अरू पनि त लागेको छ नि अहिले त, यिनीहरू मात्रै छन् र हामी जस्तो लागेको छैन।
खै त काङ्ग्रेसभित्रका नेता राजाले भेट्नु पऱ्यो भने सुन्दैनौँ, एमाले भित्रका नेता भेट्नु पऱ्यो भने सुन्दैनौँ, माओवादीभित्रका भेट्नु पऱ्यो। अघि भन्नुभयो त कलाकार र राजा त सबका साझा हुन्, चोरलाई पनि भेट्नु पऱ्यो, गुन्डालाई पनि भेट्नु पऱ्यो, साधु पनि भेट्नु पऱ्यो, विद्वान पनि भेट्नु पऱ्यो, पढेको पनि भेट्नु पऱ्यो, गरिब पनि भेट्नु पऱ्यो, दरिद्र पनि भेट्नु पऱ्यो, धनी पनि भेट्नु पऱ्यो, सबै भेट्नु पऱ्यो नि, परेन र?
त्यो भेट्ने त दसैँको बेलामा देख्नु भएको छैन त।
होइन, अहिले राज संस्था फर्काउनलाई
हो, एउटा कुरा तपाईँले भनेको एकदम सही हो, त्यसको लागि त हामीलाई जतिलाई राजालाई चाहिँ
यिनै कमल थापा, राजेन्द्र लिङ्गदेन र यो नवराज सुवेदीहरूबाट चाहिँ पार लाग्छ त?
होइन यो राजाको त्यो दरबारको ढोका चाहिँ खोलिनुपर्छ कि
सबैको लागि खुल्ला हुनु पर्यो।
सबैको लागि खुल्ला हुनुपर्छ। एउटा सरकारले एउटा समय बक्सिनुपर्छ कि यति टाइमदेखि यति टाइममा विभिन्न जनताहरूसँग भेट्छु, तर एउटालाई यति टाइम भन्ने बक्सेर दिनमा कतिजनालाई भेट्न सकिन्छ त्यो गरेर त्यो खोल्नु चाहिँ पर्छ। त्यो चाहिँ विभिन्नले आफ्नो आफ्नो विचार राख्न सक्छ, त्यहाँबाट फिल्टर गर्ने त रजाहाँसको काम त सरकारले गरिबक्सिन्छ नि, त्यति बुद्धि नभए त जस्तो लाग्दैन हामी त।
यो बिचमा बालेन शाहसँग भेट भएका कुरा पनि आए। जस्तो तिनकुनेको घटनापछि बालेन शाहले निर्मल निवासलाई पत्र लेख्दा सारा राजावादीहरू बालेन शाहमाथि खनिए, तपाईँलाई पनि थाहा छ।
थाहा छ।
अहिले फेरि बालेनले गएको गणतन्त्र, अब आउने गणतन्त्र दिवसमा केपी ओलीले बालेनको नाम नलेख्नु भनेपछि जुन स्ट्याटस लेखे बालेनले, फेरि राजावादीहरूले बालेनको पूजा गर्न लाए। यिनै राजावादी हिजो चाहिँ केपी ओली प्रधानमन्त्रीबाट हुत्तिँदा नारायण हिटीको नाकैमा गएर आमसभा गर्दा केपीले राजा ल्याइदिन्छन् भनेर सबैभन्दा राष्ट्रवादी पनि यिनै केपीलाई देखे। अहिले सबभन्दा बढी यिनै केपीलाई गाली गर्छन्। कोहीले राजाको पक्षमा बोल्यो भने फुरुक्क भएर फन्केर नाचिहाल्ने, कोहीले थोरै केही क्रिटिसाइज गर्यो भने गालीका वर्षा गरिहाल्ने। अनि यस्ता राजावादीले के सन्देश दिन खोज्यो भने राजा ज्ञानेन्द्र र बालेनको भेट भएको हो, सत्य हो, तपाईँलाई लाग्छ?
त्यो अब यस्तो कुरा त मेन कुरो त बालेनले बोल्नुपर्ने हो, बालेन ढुङ्गा बोल्छ ऊ बोल्दैन, अब कुन बेला लेख्छ होला त्यही प्रतीक्षा गरौँ।
त्यो भेट हुनु त्यो एउटा के
स्वाभाविक हो। राजाले राजाको निम्ति सब समान हो। राजाले के छ तपाईँको प्रब्लम के छ भनेर जस्तै बालेनलाई राजाले त भेट्नु त बेग्लै कुरो, हाम्रो त्यही हिजोको शैलेन्द्र शमशेरले त भेट्न नपायो भने सुन्नु भएन। बिचराले यो काठमाडौँको फोहोरको समस्या म समाधान गरिदिन्छु, यो डम्पिङ साइटमा त्यसरी राख्नै पर्दैन, त्यो मसँग औषधि छ त्यो हालिदियो भने यो गलाउँदै गनाउँदैन।
गनाउँदै गनाउँदा मसँग एउटा यस्तो चाहिँ चिज छ,
त्यो मान्छेलाई त्यस्तो त्यो जहिले पनि गनायो सनायो भन्दा दुनियाँ मान्छेलाई काम दिने हटाउने दुनियाँ गर्नु त्यो पर्दै पर्दैन, मसँग त्यो छ, म भेटेर तपाईँसँग समस्या समाधान गरिदिन्छु भन्दा भेटेन भनिरहनु भएको छ भने होइन त।
भेट्नै पाएको छैन।
त्यही हिजो त्यही हो। जस्तै महाराजा सरकारलाई चाहिँ जसरी घेरेर अरूहरूले राखेको छ भने जस्तो बालेन शाह पनि आफू त्यहाँबाट मुक्त हुनु पर्यो, उसलाई आफ्नै राम्रो राम्रो सुझाव दिने मान्छेहरू यस्तो यस्तो विज्ञहरूको चाहिँ उहाँले खोजी गरेर बोलाउनु पर्यो, ए यस्तो हुनुहुन्छ लाउनुहोस् मलाई सल्लाह दिनुहोस् भनेर। जस्तो पानीको यताउति विषयमा दिपक गेवाली हुनुहुन्छ, उहाँसँग सल्लाह लिने होइन। अब यसमा पहिला चाहिँ उहाँ किशोर थापा हुनुहुन्थ्यो, पहिला त्यहीँ बसे, पहिला सहसचिव भएर गइसक्यो मान्छे, उहाँले त्यही नगरपालिकामा काम गर्दा राम्रो राम्रो काम गर्नुभएको थियो, उहाँलाई बोलाउनुहोस्। तर आफ्नो मात्र सर्कलभित्र मात्र बसेर आफ्नो त्यो साइबर चलाउनेहरूले मात्र गरेर त्यसैले मलाई यहाँ ठाउँमा पुरा अब पनि त्यही गर्छु, त्यो चाहिँ हुनुहुन्न है।
बालेन्द्र राजाको भेट भयो भने,
मैले त उसले पनि भने नि यस्तो जस्तो अहिले महादेव सरकारले पनि ढोका सर्टेन टाइम खोल्नुपर्छ भने जस्तै बालेनले पनि मैले चाहिँ एउटा म्यासेज पठाइदिएको थिएँ, मन्थली एउटा कार्यक्रम गर्नुहोस् जनगुनासो, महिनामा एउटा तपाईँ चाहिँ एउटा वडामा जाने कि एउटा वडामा जाने अनि जनतासँग प्रश्न भने जस्तै त्यहाँका मान्छेहरूले प्रश्न उठाउने, उसले एन्सर दिने, त्यो गऱ्यो भने राम्रो हुन्छ है। नगरपालिकाले त एउटा कार्यक्रम लिइरहेको छ नि अहिले, नेपाल टेलिभिजन एउटा कार्यक्रम चलाइरहेको छ नि, तर त्यो चाहिँ प्रत्यक्ष बालेनले गएर मान्छेसँग इन्टरेक्ट गर्नुपर्छ, त्यो गऱ्यो भने एकदम राम्रो हुन्छ भने। अब यो सजेसन मैले कतिजनालाई भनेर पठाइसक्यो, अब कुरै गर्दैन, बुझ्दै बुझ्दैन।
बालेन्द्र राजाको भेट भएर चाहिँ त्यो सुखद हो, त्यो राम्रो हो।
सुखद हो
राज संस्था फर्किनमा कुनै त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
गर्छ। जस्तै बालेनले चाहिँ यो यङ केटाकेटीहरूको राम्रो रिप्रेजेन्टेटिभ गरेको छ। बालेनले अहिले आएर चाहिँ जुन हाम्रो 15 गतेको जुन छ नि त्यसको विषयमा उहाँले चाहिँ ल न देश जोगाउन हामी साथ दिउँ, सपोर्ट गरिदिउँ भन्नुहोस् त, उहाँ पनि हिरो बन्नुहुन्छ, हाम्रो कार्यक्रम पनि सक्सेस हुन्छ।
15 गतेको आन्दोलनमा सपोर्ट गर्नुपर्छ। 15 गतेको आन्दोलन सक्सेस हुन्छ लाग्छ तपाईँलाई?
हेर्नुहोस्, सुरुवातै नगरेर त कहाँबाट सक्सेस हुन्छ र? यो देशमा राणा शासन जान्छ जस्तो लागेको थियो कसैलाई? पञ्चायत जान्छ जस्तो लागेको थियो? गणतन्त्र आउला भन्ने लागेको थियो? त्यस्तै हो, मान्छेले अब सबै फेस गरिसके, यो सबैभन्दा त राम्रो त यही रहेछ भन्ने थाहा पायो नि त। अब पनि आउँदैनन् नेपालीले, आफू म नेपाली नै बन्नु छैन, मलाई यिनीहरूकै दासी भएर बस्नु छ भने त नआउनुहोस्। घर घरमा बसेको मलाई बाटोमा हिँड्दा लाग्छ कि म आज पनि कतिजना त्यहाँ आउँछ त, ए आउँछ त, आउँछ राजा आउँछ त, अब तपाईँ आउनु निस्किनु भएको छ होइन, आउने अब आउने अब आउने भनेर त्यस्तो के सबै नेपालीले अर्काले ल्याइदिएछ चाहिने।
अब नवराज सुवेदीले स्वीकार गर्दै हामी त गणतन्त्रको पक्षमा छौँ भनेर देख्नुभयो। बालेनलाई तपाईँले अपिल गर्नुभएको छ, उनले पनि यही भन्दै भने नवराज सुवेदीले
ठिक छ होइन। नवराज सुवेदीले के गर्नुभयो, चिठी लेखेर अपिल गर्नुभयो होइन, अस्वीकार गर्यो भने ठिकै छ।
उनले अस्वीकार गर्यो
अब उहाँले जे स्वीकार गर्ने मान्छे त्यो मानेर बस्नुहोस् न त। उहाँको मान्छे ऊ अब ऊ सभापति भएर उसले पाइरहेको छ नि त, सभापति चलाउनु पाइरहेको छ, किन जान्छ त त्यो?
उहाँको सभापति जेलमा।
आयो भने त म जानुपर्छ नि। ठिक छ, त्यसलाई तुनेर मै चलाउँछु भनेर बसिरहेको छु, बाटो कहीँ जाने, यही हो पोलिटिक्स भने।
अब चैत 15 जेठ 15 चाहिँ चैत 15कै परिणति दोहोरियो भने नेताहरूले आफै कुटाइ खाने भनेको छन् है। कमल थापाले भन्नुभएको छ हामी नेता खान्छौँ कुटाइ, यसपटक अगाडि हामी हुन्छौँ भन्नुभएको छ।
ठिक छ,
चैत 15कै स्थिति दोहोरियो भने कसले सम्हाल्ने? राजाले आफू गद्दीमा बस्ने आशमा र आफ्नो चाहिँ सनकमा जनतालाई उतारेर चाहिँ यो द्वन्द्व निम्ताउन खोजिरहेछन् भने उनीहरूले आरोप लगाइरहेछन्।
उनीहरूले आएर राजा त्यसो भने बक्सिएको छैन।
किन
राजाले जेठ 15मा आउनु भन्नु
आन्दोलनको सङ्घारमा चाहिँ उहाँले पहिला पनि दुर्गा प्रसाई भेटेर जना कमान्डर बनाएको आरोप खेप्नुभयो, अहिले पनि आन्दोलन नजिकै गर्दा ती नेताहरू भेटिरहनु भएको छ,
होइन, कोही भनाएको छ, कोही आएको छ, डाइरेक्ट आएको छ, त्यसो आफैले भनेर हुँदैन।
तर त्यस्तो सङ्केत देखिन्न।
मेन कुरो के छ भने नि, हामीले राजा आउनु खोजे होइन, राजा ल्याउनु खोज्यो हामीले। त्यसो हामीले यसको चाहिँ लिनु पऱ्यो, जिम्मेवारी लिनु पऱ्यो। र अर्को कुरो एउटा यहाँ भन्छु म तपाईँलाई, हामीले यो राष्ट्र जोगाउनको निम्ति हामीले कदम चालेको हो, अब त्यो बुझ्नु पऱ्यो है। र अर्को कुरो राष्ट्र सेवकहरूलाई भन्छु, ए राष्ट्र सेवकहरू, त्यो हुलमुलमा तपाईँको छोरछोरी पनि पर्न सक्छ है, त्यहाँ त्यो तपाईँको श्रीमती पनि पर्न सक्छ, तपाईँको बाबामा पनि पर्न सक्छ। त्यो गोली हान्नुभन्दाखेरि तपाईँले म दुश्मनलाई मात्र हाने भने नठान्नुहोस्, तपाईँ राष्ट्र सेवक हो, तपाईँ यो भ्रष्टको सेवक नबन्नुहोस्। त्यसले गर्दाखेरि शान्तिपूर्वक हामी जान्छौँ भने त्यो बेलामा गोलीसोली हान्ने कुरा पनि गर्नुहुन्न, टियर ग्यास पनि हान्नुहुन्न, त्यो गर्नुहोस्। र अर्को चाहिँ म अब त इन्टरनेसनल हेर्छ कि हेर्नुहोस्, त्यो 15 गतेको दिनमा कतिवटा टेलिभिजन आउँछ संसारमा,
फेरि चैत 15 जस्तै भयो भने जेठ 15 जिम्मा कसले लिने?
जिम्मा जसले आयोजना गरेर ल्यायो त्यसरी लिने, हामी सबै नेपालीले लिने, हामीलाई चाहियो राजा
फेरि सरकारले धरपकड गर्ला, गोली चलाउला,
गर्ने गऱ्यो सुनिदिने, के गर्ने
एउटा जे गर्छ तयार हुनुहुन्छ। 15 गते नै आउँछ। डाक्टर जगमान गुरुङले भने जस्तो राज संस्था उहाँले त 15 गते तोक्नु भएको नि,
होइन? अनि त्यो त म भन्न सक्दिनँ। म उहाँ त अब ज्योतिषी मान्छे, त्यस्तो उहाँलाई केही थाहा भयो होला।
के तयारी छ? त्यो
तयारी त त्यही हो, उहाँले आफ्नो तर्फबाट उहाँले पूजा गर्दै हिँड्नु भएको छ
पूजा गरेर गणतन्त्र ढल्छ?
होइन। धार्मिक शक्ति पनि यो देशमा तन्त्र मन्त्र यन्त्र सबै छ नि त। यन्त्र र चलन तन्त्रले नै मन्त्रले नै सबै गर्नुपर्छ। उहाँले तन्त्र मन्त्रको लिनुभएको छ, नवराजीले अर्को साइड लिनुभएको छ, अरूले अर्को जस्तो ल्याएको छ। जो स्वागत नेपाल हाम्रो त्यो ध्रुवलाल श्रेष्ठ जसरी उहाँहरूले पनि लागिरहनु भएको छ, होइन, अरूहरू पनि लागेको छ। अहिले घर घर तपाईँले, मैले भन्न तपाईँको एकतालि तपाईँले क्यामेरा लिएर बाटोमा 100 जनासँग मात्र सोध्नुहोस् के, ल एउटा त्यो गर्नुहोस् न, 100 जनासँग सोद्धाखेरि कतिवटा फेभर छ, कतिवटा एन्टी छ।
ल अब म अन्तिममा छु। तपाईँ त नेपाली सेनाबाट निवृत्त भएको मान्छे, यहाँ दुईवटा संयोगलाई अचम्मका साथ हेरिएको छ। म यहाँबाट यहीबाट बिदा हुन्छु। हृदयेन्द्रको अलिकति हामीले कुरा गरिहाल्यौँ, नाति राजा यो बेला किन आउनुभयो भन्ने चर्चा चाहिँ अब बिदामा आउनुभयो, यसलाई ठुलो अतिरञ्जित गर्नु जरुरी छैन यहाँले भन्नुभयो। 58 साल जेठ 19 मा भएको दरबार हत्याकाण्डको आरोप चाहिँ त्यति बेलाका प्रधान सेनापति प्रज्वल शमशेर राणामाथि धेरैले लाउँछन्। उहाँको अभिव्यक्ति, उहाँले बोलेका कुरा, उहाँको अमेरिका बसाई, यो सबै कुरा चाहिँ उहाँको कमजोरी हो भनेर भन्छन् के। अहिले फेरि उहाँ नेपाल आउनु भएको छ, संयोग होइन होला, राष्ट्र संस्था चाहिन्छ भन्दै अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ। उहाँको यहाँ नेपाल आवतलाई चाहिँ सामान्य रूपमा हेरिरहेको छैन, यहाँलाई के लाग्छ? केही छ भित्र?
है, मलाई चाहिँ जतिसम्म लाग्छ उहाँ धेरै वर्ष अमेरिका कोलोराडोमा गएर बस्नु भएको थियो। अब उहाँ उमेर गयो नि त, उमेर गइसकेपछि आफूलाई देश प्यारो हुन्छ कि, सायद त्यही लाग्छ मलाई।
त्यति हो,
केही समयलाई आउनुभएको कि सधैँको लागि आउनुभएको थियो त्यो मलाई त्यो केही पनि छैन, त्यसमा केही पनि छैन।
तर केही गम्भीर सङ्केतसहित आउनु भएको छ भन्छन्,
त्यसो उहाँले त्यस्तो गर्ने भए भए त उहाँले पनि त यहाँ अहिलेका आर्मीहरूलाई बोलाएर यताउति गर्ने केही त गर्नुहुन्थ्यो होला नि। उहाँले इन्टरभ्यू एउटा दिनुभयो, उहाँलाई खालि उहाँलाई आरोप उहाँलाई लगाएको उहाँले क्लियर गर्नुभयो, म होइन त्यो दरबारको पुरा जिम्मेवारी त्यो दरबारभित्रकै पल्टनहरूको हुन्छ, बटालियनहरूको हुन्छ, त्यहाँ दुई दुईवटा बटालियन थियो, उनीहरू होइन, मैले उनीहरूलाई केही अब्जेक्ट गर्न मिल्दैन भनेर उहाँले क्लियरिफाई गर्नुभयो। तर म जस्तो एउटा चाहिँ मान्छे बच्चा, म चाहिँ के भने त्यो काण्ड भइसकेपछि उहाँले राजीनामा चाहिँ दिएको भए अझै राम्रो हुन्थ्यो कि।
त्यति चाहिँ भयो।
यो मेरो जिम्मेवारी हो, मेरो म नभए पनि मैले राजीनामा दिएँ है, मैले किन मेरो परमाधिपतिलाई मैले जोगाउन सकिनँ, त्यसमा मलाई चाहिँ आफ्नो चाहिँ ग्लानि छ, जसले जे भए पनि यो गल्ती भयो भने राजीनामा चाहिँ दिनु पर्थ्यो जस्तो लाग्छ।
सकेन मैले। जस राज संस्था आउनेमा सन्तोष पन्त ढुक्क हुनुहुन्छ, किनभने डाक्टर जगमान गुरुङसहित यहाँ विभिन्न अभियानमा हिँडिराख्नु भएको छ। डाक्टर जगमान गुरुङले तन्त्र मन्त्र साधना गरिराख्नु भएको छ, यहाँलाई आशा छ।
आशा छ, सबै नेपालीमा यो आशा छ। किनभने तपाईँले अघि भने हरेक कालो बादलमा एउटा चाँदीको घेरा हुन्छ, त्यही चाँदीको घेराको पछि लागो न भइहाल्यो नि।
चाँदीको घेरा। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद भाइ।
हस्।